लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमा अस्मद् आचार्य पर्यन्तां वन्दे गुरु परम्परा। यति पदि पद भृङ्गं कौशिकाब्धिश्च चन्द्रं सठरिपुमत सत्तं वादिसिंहर्य भक्तं कमलनयनमार्या नन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि, योगिराजं भजामि, योगिराजं भजामि।
प्रथम दर्शनमा त्यो उहाँले भनिबक्सिएको। तिनटा श्लोकका तनियन्द्र छन् स्वामीजीका। कसैले भनेर त्यहाँ स्वामीजीको हामीले आरती गऱ्यौँ। आरती गर्दा ती श्लोक सुन्दा मलाई अलिक खल्लो लागेको थियो पहिल्यै। अनि स्वामीसित बसेर बात गर्दा यस्ता अलिकति यहाँ यस्तो रहेछ भन्दा हुँदी तपाईँ जस्ता पढेका विद्वानले गर्दैनन् क्यार, जसले जाने त्यसैले त्यही लेखेका छन् भन्ने आज्ञा हो स्वामीजीको। मलाई बडा हृदयमा गढ्यो त्यो कुरो। मैले फुलको के अरे फलको बिउ रोपेर गएको थिएँ यहाँ। स्वामीजीका शब्द भन्दैछु मैले, मेरा पनि मिसिन्छन् त्यहाँ। मैले फलको वृक्ष बिउ रोपेर गएको थिएँ यहाँ, तर झाँगिएछ वा फुलेछ, अब फल पनि राख्ने अपेक्षा गरेको छु मैले। स्वामीजीले मर्जी भयो, फुलेको भने त मैले बुझेँ, बरु फल लाग्ने भनेको के हो भनेर मैले सोधेँ। फल लाग्ने भनेको हामीहरू हाम्रा जति पनि ग्रन्थ छन् सम्प्रदायका, मैले त दाक्षिणात्य स्वामीहरूसित पढ्न पाइनँ, अब फेरि भगवान्ले जन्म दिएर दक्षिणमा मेरो जन्म होस् र पढ्न पाऊँ भन्ने आशा राखेको छु, स्वामीजीका शब्द। तर अहिले तिमीहरू जस्ताले सम्प्रदायका ग्रन्थ संस्कृतमा मात्रै छन्, संस्कृतमा मात्रै नभएर नेपाली भाषामा लेखेर प्रचार गरेको मैले देख्न पाऊँ। मैले त्यसलाई के गर्नुपर्छ, मैले छपाउने जिम्मा मेरो भयो, लेख्ने जिम्मा तपाईँको भयो। प्रतिपदार्थले मात्रै पुग्दैन, भाव पनि लेखिदिनुपर्छ सम्भव भएसम्म। यो हृदय मेरा हृदयमा यो कुरो स्वामीजीको हृदयको कुरो मेरा हृदयमा यसरी गढो। मलाई दक्षिणमा स्वाध्याय गर्दा हुँदी जुन ग्रन्थ प्रारम्भ गर्नुपर्छ त्यसै गोपालाचार्य स्वामीजी दाक्षिणात्य स्वामीजीसित उभय वेदान्तको अध्ययन गर्न जाँदा जुन ग्रन्थ थाल्नु पर्थ्यो त्यो ग्रन्थ थाल्दा तैँले पढाउँछस् के त, जङ्गला बढाएर कहीँ गएर बस्ने जस्तो तेरो भावना बुझ्दछु मैले, त्यो जङ्गला जाने हाम्रो सम्प्रदाय होइन। जुन मैले पढाएको ग्रन्थ जसले जुन भाषामा भन्दा सम्झिन्छन्, अर्थात् तिमीहरूका नेपालमा त नेपालमा जानुपर्छ, तैँले इन्डियामा बस्ने व्रत गरिसकेको छस् मसित नेपालमा जानुपर्छ। गएर नेपाली भाषामा, मैले तेलुगुमा कति लेखेको छु, सरला भाषा यिनीहरू कवि स्वामीले लेख्नुभएको छ, त्यस्तै नेपाली भाषामा लेख्नुपर्छ, पढाउनुपर्छ, सबैले जसरी सम्झिन्छन् त्यसरी। स्वामीजीले त्यो मर्जी भएको थियो मलाई अध्ययन गर्दा। अहिले योगिराज स्वामीजीको त्यही कुरो मैले सुन्दा पनि साह्रै मलाई मनमा गढो, साह्रै गढो। मैले त्यतिखेरै लेखेँ कि पछि लेखेँ यति प्रतिपद भृङ्गम तनियन स्वामीजीको। अनि मलाई त्यो कुरो त गढो, त्योभन्दा बडा त अर्को केही योगिराज स्वामीजीलाई पनि थाहा नभएको कुरो मलाई थाहा थियो। म भन्न चाहन्न, कुनै कुरा बोल्ने जति गर्नु हुँदैन, गर्ने जति बोल्नु हुँदैन, यो सबैले जानेको कुरो। राम्रा कुरा पनि नराम्रा कुरा पनि जेसुकै पनि। तर देश सम्बन्ध उहाँसित गाँसिएको कुरो जुन थलमा उहाँको अवतार भयो, योगिराज स्वामीजीको जुन थलमा अवतार भयो, पल्ला घरतिर, ओल्ला घरतिर त्यस शरीरलाई पेटमा राख्नेको अवतार भयो। मावलीका घरको के छिप छ त गाउँको नातिलाई? यसका भरोसामा स्वामीजीले र यसले एकान्त बातचित भइसके। स्वामीजीको अन्तिम यही भयो कि तैँले भाषामा लेख, मैले छपाउँछु। भाषामा पछि धेरै कालपछि भाषामा लेख्दै जाँदा हुँदी तत्त्वत्रयको चित प्रकरण मैले लेखिसकेका थिएँ। चित प्रकरण लेखिसकेपछि स्वामीलाई सुनाउँदा हुँदी मैले प्रतिज्ञा गरेको थिएँ, मेरो 22,000 रुपियाँ कहीँ फस्यो, कसैले फसाए, असमर्थ भए यतिखेर भन्ने मर्जी भयो। स्वामीजीको मङ्गलाशासन मात्रै भए हुन्छ, पैसाको अपेक्षा दासले गरेको छैन भनेर यसले भने। पहिले पनि भनेको थियो, पछि त्रिदण्ड लिएर आएपछि यो भने चर्चा चलिरहेको थियो झापामा र यो कुरो भनियो। त स्वामीजीको हृदयमा के थियो भन्दा सम्प्रदायका ग्रन्थ नेपाली भाषा तकमा हुनै पर्छ, सके त संस्कृतको अनुवाद सहित शब्दानुवाद सहित नभए पनि, तर शब्दानुवाद मात्रै भएर मैले भने रङ्गदेश स्वामीको अनुवाद छ नि यो फलानु ग्रन्थ भन्दा, त्यो त अनुवाद त छ तर नेपालीमा छैन नि त। आज्ञा हो, नेपालीमा दासले प्रयास गर्दछ भनेर दासले बोलो।
कहाँ छ?
तर भगवानको इच्छा के रहेछ, कहाँ कहाँ घुम्दै घुम्दै स्वामीजीलाई पूर्वतिर लगो दैवले, यसलाई यही थेचारो
कहाँ छ हुँ?
हुँदा हुँदै
कहाँ टाइम छैन आफ्नो।
रामानु स्वामीको इच्छा, आलबन्दार स्वामीको इच्छा भए पनि विपरीत भएर परमाचार्यसित भेट हुन पाउनु भएन उहाँहरूले। त्यस्तो सम्बन्ध हाम्रो नभए पनि दैशिक सम्बन्धले प्रेरित भएर यसलाई धेरै त्यति बेर चाहिँ ममता थियो स्वामीजीका प्रति। स्वामीजी जहाँ भए पनि स्वामीजी पूर्वमा आसामतिर भुटानतिर कता कता छँदा हुँदी स्वामीजीका चरित्र चुडामणि शास्त्री आदिद्वारा मैले सुनेको थिएँ, त्यो मात्रै होला भन्ने स्वामीजीलाई थाहा थियो। तर अहिले सबै कुरा उपादान कारणदेखिको थाहा हुँदाहुँदी स्वामीजीले मलाई एकान्तमा देखेर आँखाभरि आँसु पारेर तिनी कुरा मर्जी भयो। त्यही कुरा पछि समय पाएर आएर यो क्षेत्र के हो भन्ने कुरो तपाईँहरूले योगिराज स्वामीजीका कृपा पात्र तपाईँहरू कोही हुनुहुन्छ भने केशवाचार्य स्वामीजीले योबाट तर्कसङ्ग्रह अध्ययन रितौतीमा गरेर गएका नाताले मैले उहाँलाई चाहिँ ममता गरिराखेको। मैले 2 दिन छोएका व्यक्तिहरूका मध्येमा केशवाचार्य स्वामीजी र दामोदर लम्कुका लम्कु वैकुण्ठनाथ मन्दिरको छेउमा बसेका, मन्दिरमै बसेका दामोदर, यिनी दुईटाले आफूले पढेको विषय जे थियो उहाँहरूले पढाएर बस्नुभएको छ। आचार्य पहिला हयग्रीव स्वामी, हामी सबैका हयग्रीव भगवानको कसले उपासना गरेका छैनौँ हामी श्री वैष्णवले। आचार्य पहिला हयग्रीव स्वामी माध्यन्दिनी ता सब शिष्य हामी। हो कि होइन? माध्यन्दिनी शाखाका को छ यहाँ? बद्रीनारायणबाट, व्यासजीबाट धोती र टोपी भएर गुरुसित क्षमा मागेर गुरुको आज्ञा लिएर जाऊ तिमी पारस्कर पर्वतमा गएर चाहिँ तिम्रो इच्छा पुरा गर, भगवानको उपासना गर भनेर पठाएको। याज्ञवल्क्य सुतो राजन बेचिनेतिर माइलो हुन गयो कान्छो आमातिर।
उनैको सन्तान भएर तपस्या गरेर याज्ञवल्क्यले पहिले नै आएर कर्दमका छोरालाई उद्धार गर्न, गजग्रह भएकालाई उद्धार गर्न आउनुभएको थियो। भगवान हरि भगवान यही ठाउँमा गजेन्द्रको आरती सुनेर पहिले, गजेन्द्रको आरती सुनेर पहिले यदुंसीको माग भयो र अहिले वैकुण्ठ देखे हरि अत्र आए, वैकुण्ठ देखे हरि वो सवारी, आदित्यको मण्डल यो उगारी। हाम्रो परम्परा हयग्रीव स्वामीका हामी शिष्य हौँ। मूल फेद हयग्रीव स्वामीको परम्परा, त्यसबाट पछि आएको परम्परा नाथ मुनिको। नाथाय नाथ कहाँ छ यो श्लोक? तपाईँहरूलाई कण्ठ छ। स्तोत्र रत्न, मन्त्र रत्न, पुराण रत्न, दुनियाँभरिका आचार्य रत्न। नाथाय नाथ मनयत्र परत्र चापि नित्यं यदीय चरणौ शरणं मदीयं। यमुनाचार्य स्वामीको उद्गार स्तोत्र रत्नका प्रारम्भमा सक्ने बेलामा नाथ मुनिं विलोक्य प्रसिद्ध मद्वृत्तमचिन्तयित्वा। अब हामी को र छौँ त? हयग्रीव स्वामीका परम्पराका र नाथमुनिका परम्पराभित्र छौँ हामी सबै श्री वैष्णव जुन जुन शाखाका भए पनि मूल फेद चाहिँ त्यही हो। अब हाँगामा हाम्रा गति कति 74 पीठ भए पनि, जति भए पनि, स्वयंचारी भए पनि, प्रतिवादी वा गोवर्धन वा वनमामलाई जे जे अरू जति भए पनि यी शाखा हुन्। फेदका हामी चाहिँ को हौँ? माध्यमिनीय मात्रै नभएर सीताचलदेखि लिएर उता खेचल तक, आसेतु सीताचल तक भित्र सम्पुट लगाएकालाई पनि हाम्रो अहिले चिन्हजीयर स्वामीले आङ मर्यादा वचने सूत्रको प्रयोग त्यहाँ गरिदिइबक्सियो। आङका आका दुईटा अर्थ हुन्छन्, एउटा अभिव्यापक अर्थमा र एउटा के अर्थमा, एउटा चाहिँ मर्यादा अर्थमा। आशकलात ब्रह्म आहारे संसार व्याकरणमा सूत्र छँदैछन्। त्यसो गरेर हामीलाई पहिलो प्रवर्तन हरिबाट भएको परम्परा आफ्ना हाम्रा आचार्य समाको, आचार्य पहिला हयग्रीव स्वामी, यो कण्ठ गर्नु। आचार्य पहिला हयग्रीव स्वामी, माध्यन्दिनी ता सब शिष्य हामी। छैनन् बिराना गुरु दाजु भाइ, हाम्रै सबै छौँ न कुनै पराई। यसलाई मूल मन्त्र, मूल फेद, रुखको फेद। अनि नाथाय नाथ मनयत्र परत्र चापि नित्यं यदीय चरणौ शरणं मदीयं नाथ मुनिं विलोक्य प्रसीद मद्वृत्तमचिन्तयित्वा। यति कण्ठ गरौँ हामीले। झगडाको बिउ तपाईँहरूले सुन्नुभयो, हेर्नुहोस् हाम्रा परम्परामा जति नैचानुसन्धानका ग्रन्थ अन्यत्र अरू परम्परामा हामी स्मार्त परम्परादेखि डुल्दै डुल्दै आएका हामी हौँ। तर हाम्रा जति गहिराई अन्त कमै होला, तर हाम्रा जति बिग्रिएको अचेल अन्त कमै होला। फेरि तेरो र मेरो एउटै रुखको फेद एउटै छ, हाँगा जति पनि छन् भइरहेकै सबै हाम्रै हुन्। आसे तुसीता चलभित्र भएका एकै दिनै श्रामणी गर्न आएका। बाबुले एक दिन, छोराले अर्का दिन, गुरुले एक दिन, शिष्यले अर्का दिन गरेनौँ कि यही ठाउँमा हामीले? यो ठाउँ कस्तो हो? जुन स्वामीजीले नेपाली भाषामा तैँले गर भनेर मर्जी भयो, त्यस्ता स्वामीजीलाई समय पाएर हामीहरूले कतिजनाले नकार्दा पनि हामीले सकारेर भगवानसित प्रार्थना गरेर योगिराज स्वामीजीलाई जय जगद्गुरुको अभिषेक यहीँ गरे हो कि होइन? गैँडाकोटमा। गैँडाकोटको महत्त्व कहाँ तक छ? यहीँ अभिषेक गरेको हो आद्य योगिराज जगद्गुरु भनेर। तर यो जगद्गुरुको परम्परा के हो भन्दा यो न त शङ्कराचार्यको परम्परा हो, न त रामानुजाचार्यको परम्परा हो। शङ्कराचार्यका पछि शिष्यहरूले यो जोड दिनुभयो परम्परामा गुरुमा भएको निर्विषय आस्तिकताले। अनि त्यसैलाई रामानुज स्वामीका परम्परामा पालामा थिएन जगद्गुरु रामानुज स्वामी भन्ने, पछि आएर अनि त्यसको भिक्षा हाम्रा परम्परामा पनि आएर जगद्गुरुको उपाधि दिने गरे हो। तर जगद्गुरुको अर्थ सबैलाई लाग्नु पनि पर्छ। आज जसले क चिनेको छैन ऊ पनि जगद्गुरु भएर फैसन भइरहेको छ, त्रिदण्ड धारण र जगद्गुरु फैसन भयो अहिले आएर। साह्रै दुःख लाग्दो कुरो छ। स्वामीजीको योगिराजको जगद्गुरुको पीठ यहाँ थापना गर्ने भनेको तपाईँहरूले के गर्नुभयो? अघि नै मैले भनिसकेँ, विनायकम प्रकुर्वाण रचया मास बानर भयो कि भएन? सबैले हामीले सबैले स्वामीजी योगिराज स्वामीजी छँदासम्म एउटा दुईटा मात्रै थियौँ भनेदेखि हामी अहिले स्वामीजी जाने बित्तिकै वैकुण्ठ जाने बित्तिकै कमिला फुल जतिका जतिसुकै जतासुकै उता पनि भए यता पनि भए सबैलाई मठ मन्दिर चाहिए, ज्ञान चाहिएन, विद्या चाहिएन। सबैलाई विद्या चाहियो, माग्ने थैलो मात्रै गुरुलाई र भगवानलाई हामीले बनाएर विद्याबाट विमुख बन्यौँ भने हाम्रो गति के हुन्छ? यसैको साथ एउटा स्वामीजीले मर्जी भएको छ, तपाईँहरूलाई थाहा छँदैछ। यतेन्द्र प्रवण प्रभाव नाम गरेको ग्रन्थ छ एउटा। त्यो ग्रन्थ तपाईँहरूले राम्ररी पढ्नुहोला। संस्कृतमा छ, हिन्दीमा छ, नेपालीमा भएको छ कि छैन थाहा छैन मलाई। त्यसलाई शीर्षक राखेर अचेल मान्छेले कसको कथा सुन्छन्? हाम्रो मेरो कथा कसैले पनि सुन्दैनन्। केटाकेटी चाहिँ बोले भने केटाकेटीको सुन्छन्, राम्रो नराम्रो जस्तो जे भए पनि रमाइलो देखे भने रमाइलो सुन्छन्, कथा सुन्दैनन्। चौधराले माधरी कुद्दछ, तर चर्मकारले छाला ल्याएर तक्दछ। खरी नलाई बग्दैन, खरी लगाउनु पर्छ मादलमा। भगवानको भजन गर्न, तीर्थ गर्न, एकादशीको व्रत गर्यौँ, द्वादशी गर्यौँ, के गर्यौँ हामी सबै आएका, तर हामी भगवानको हरे राम कीर्तन गरेर बसे पनि हुन्थ्यो। बादरायणले त आफूले कथा भनिसकेपछि भगवान आउनुभयो र नाच्नुभयो साङ्गतामा, आदि अन्त्यमा नाच र तिमीहरू। तर कथा सुन्न बसेर बाजामा ध्यान गयो भने, बाजा बजायो भने त्यो बाजामा मन जान्छ कि अन्त जान्छ? ताल भएन भने त बाजा हुँदैन नि त। बाजा ताला नाच्नु पनि पर्यो, के पनि गर्नु पर्यो। र भगवानबाट विमुख बनाउने सूत्र धार्मिक परम्परामा पनि घुसिसकेको छ। तपाईँहरूलाई सबैलाई थाहा छ। यो सबैलाई स्वस्ति शान्ति गरेर के गर्ने त? अब हामीले के गर्ने? नेपालीमा भए पनि जेमा भए पनि सम्प्रदायका कुरा, योगिराज स्वामीको उद्घाटन इच्छा एउटा पुरा गर्नु छ भने केशवाचार्य स्वामीजीले एउटा ग्रन्थ लेख्नुभएको छ अरे, अनुवाद यतीन्द्र वर्जिनका भन्ने मैले सुनेको छु, पुस्तक देखेको छैन, हो कि होइन? त्यस्तै भगवताचार्य स्वामीजीले अब यहाँ आश्रमको उद्घाटन गर्न खोज्दै हुनुहुन्छ भन्ने सुनेको छु, हो कि होइन? यहीँ हुनुहुन्छ। उहाँले आश्रमको उद्घाटन गर्दा यही बारेको, यही गैँडाकोटलाई छोएर यही बारेको हामीलाई नभई नहुने कुरा चारवटा श्लोक छन्, त्यो चाहिँ उहाँले प्रकाश गरेर स्वामीजीको वैभव यहाँ मर्न नदिएर वैकुण्ठदेखि सुख सूर्य आए वैकुण्ठदेखि कहाँ आए, कसरी आए? वैकुण्ठदेखि सुख सूर्य आए, त्रिपाठीको भाष्य यहाँ फिजाए। त्यो भाष्य हो शुकले चुनेको, श्री व्यासलाई रुखले भनेको। तर अभिनेदु श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवानको।
सा ग म प प म प नि प म प म ग म ग सा नि सा ग सा नि सा नि प म ग म प नि सा। तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः।
आजको यस महनीय कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि श्री लक्ष्मीनारायण मन्दिर जगद्गुरु योगिराज श्रीकमलनयनाचार्य पीठका अध्यक्ष अनन्त श्री विभूषित श्री 1008 भागवताचार्य स्वामीजीलाई अध्यक्षको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसैगरी आज हामीले गैंडाकोट नगरीका नगरपितालाई प्राप्त गरेका छौँ। यस भूमिमा आध्यात्मिकता र धार्मिक क्षेत्रको रूपमा विकास गर्नको लागि उहाँहरूको परिवारबाट अतुलनीय योगदान हामीले प्राप्त गरेका छौँ। यस क्षेत्रका मठ मन्दिरहरूको स्थापनाको लागि समेत उहाँहरूबाट विशेष योगदान हामीले प्राप्त गरेका छौँ। नगर प्रमुख श्री मदन भक्त अधिकारीज्यूलाई हामीले आज प्रमुख अतिथिको रूपमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नु भएको छ। उहाँलाई म प्रमुख अतिथिको आसन ग्रहणको लागि सविनम्र अनुरोध गर्दछु। परिषदका अध्यक्ष एवं श्री जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रम माइदार झापाका पीठाधीश अनन्त श्री विभूषित श्री 1008 श्री केशवाचार्य स्वामीजीलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म निवेदन गर्दछु। त्यसैगरी अनन्त श्री विभूषित आचार्य परिषदका निवर्तमान अध्यक्ष एवं श्री वैकुण्ठ नाथ मन्दिर लङ्कुका पीठाधीश श्री 1008 स्वामी जगन्नाथाचार्यज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि निवेदन गर्दछु।
योगिराज भगवानका शिष्य हामी हौँ, योगिराज भगवानका शिष्य हामी हौँ। आनन्दले भक्ति गर्दै प्रेम रूपले नाच्दै गाउँ, आनन्दले भक्ति गर्दै प्रेम रूपले नाच्दै गाउँ। पहिलो पल्ट सवारी भो भूभार हर्न, पाल्नु भयो दोस्रो पल्ट धर्म स्थापना गर्न। योगिराज भगवानका शिष्य हामी हौँ।
यतिपति पदभृङ्गं कौशिकाधीशचन्द्रं सठरिपुमतशक्तं वादिसिंहार्य भक्तं कमलनयनमार्य नन्तवर्येक शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। जय श्रीमन्नारायण। श्रीयपति भगवान श्रीमन्नारायणको दिव्य कृपा जगद्गुरु श्री शेषावतार श्री भाष्यकार रामानुजाचार्य स्वामीजी एवं पूर्वाचार्यहरूका अनुग्रहले 2082 भाद्र 3 गते मङ्गलबार आज अनन्त श्री विभूषित नेपाल देशीय प्रथम जगद्गुरु योगिराज श्रीकमलनयनाचार्य स्वामीज्यूको 197 जन्म नक्षत्र उत्सव 2082 को यस पावन घडीमा आज हामी उपस्थित भएका छौँ। कार्यक्रमका सभाध्यक्ष श्री विभूषित अनन्त श्री विभूषित श्री 1008 भागवताचार्य स्वामीजी महाराज, यसैगरी आजको कार्यक्रमका प्रमुख अतिथि गैँडाकोट नगरपालिकाका नगरपिता धार्मिक व्यक्तित्व नगर प्रमुख श्री मदन भक्त अधिकारीज्यू, यसैगरी विशिष्ट अतिथिको रूपमा नगर उपप्रमुख श्री शान्ति कोइरालाज्यूलाई पनि निमन्त्रण गरेका थियौँ, सायद आउँदै हुनुहुन्छ होला। यसैगरी विशिष्ट आचार्य परिषदका अध्यक्ष एवं श्री जगद्गुरु योगिराज कमलनाचार्य आश्रम माइधार झापाका पीठाधीश अनन्त श्री विभूषित श्री 1008 श्री केशवाचार्य स्वामीजी महाराजज्यू, आचार्य परिषद निवर्तमान अध्यक्ष एवं श्री वैकुण्ठनाथ मन्दिरका महन्त श्री जगन्नाथाचार्य स्वामी महाराजज्यू, त्यसैगरी मञ्चमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण वन्दनीय आचार्यगणहरू यहाँहरू सबैजनालाई र यस कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण भक्त वत्सल भागवतहरूमा म यस संस्थाको सचिवको तर्फबाट र संस्थाको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। आज हामी आचार्यका धेरै वैभवहरू सुन्नु छ, आचार्यका वाणीहरू सुन्नु छ, त्यस कारणले गर्दा म धेरै समय लिँदिनँ। तर पनि आज मैले मेरो आमाले मलाई सानोमा छँदा एउटा कुरा भन्नुभएको थियो, त्यो आज यहाँहरू समक्ष साझा गर्ने म अनुमति चाहन्छु। मलाई मेरो आमाले सानो छँदा भन्नुभएको थियो, बाबु यो सारा सृष्टि भगवान्ले सृष्टि रचना गरिसकेपछि सबै पुण्य क्षेत्र हो, तर पनि जहाँ जहाँ आचार्यहरूले पाउ राख्नु भएको छ, जहाँ जहाँ आचार्यहरू पुग्नु भएको छ, जहाँ जहाँ आचार्यहरूको गुणगान वैभव सुन्न पाइन्छ, ती क्षेत्रहरू तीर्थाटनको रूपमा ती परिचित हुन सकेका छन्। त्यस कारणले गर्दा पनि उहाँले अझ भन्नुहुन्थ्यो, 30 र 40 को दशक अगाडि बाबु यो क्षेत्रमा अलिकति नकारात्मक विचारहरू अलि बढी थिए, तर जब 2030 को दशकपछि यो क्षेत्रमा जब मठ मन्दिरहरू स्थापना हुन पुगे, जब भगवानको प्राण प्रतिष्ठा हुन पुग्यो, जब भगवान यस क्षेत्रमा आएर बस्न थाल्नुभयो, तब यो क्षेत्रमा सकारात्मक ऊर्जा मिल्न थालेको छ। त्यस कारणले गर्दा जहाँ जहाँ आचार्यहरूको सम्मान हुन्छ, जहाँ जहाँ आचार्यहरूको वैभव सुन्न पाइन्छ, जहाँ आचार्यको मार्गदर्शनलाई लिएर हामी अगाडि बढ्ने हामीले प्रेरणा प्राप्त गर्छौँ, ती स्थानहरू अहिले पुण्य क्षेत्रको रूपमा, ती क्षेत्रहरू धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकसित हुँदै गएका छन्। र यहाँहरूलाई ज्ञातै छ होला, साक्षात यहाँ माथि मौला कालिका मन्दिर, जहाँ रामदेव र सरस्वती महाराजज्यूको कृपा त्यहाँ मिलिसकेपछि त्यहाँ शान्ति क्षेत्रको रूपमा स्थापित बनेको छ, जहाँबाट बलि प्रथा हटेको छ। कहाँ आचार्यको समुपस्थिति भइसकेपछि मात्र ती क्षेत्रहरू। त्यस कारणले गर्दाखेरि देवघाट धाम जो हाम्रो आसपासमा नजिक छ, जहाँ धेरै आचार्यहरू बस्नुहुन्छ, त्यस कारणले गर्दा हुन त त्यो देवभूमि हो, तर आचार्यहरूको समुपस्थितिले त्यो क्षेत्र अझ वैभव क्षेत्रको रूपमा विकसित हुँदै गएको छ। त्यस कारणले गर्दा विक्रम सम्वत 2040 को दशकमा योगिराज स्वामीजीले यस क्षेत्रमा 2040 मा यस क्षेत्रमा टेकिसकेपछि अझ गैँडाकोटको वैभव, यो क्षेत्रमा धेरै मठ मन्दिरहरूको स्थापना र मठ मन्दिरपछि धेरै आचार्यहरूको समुपस्थित हुन थालेको कुरा मलाई मेरो आमाले मलाई बताउनुहुन्थ्यो। मैले आज आएर सानो छँदा त्यो कुरा बोध हुन सकेको थिएन, तर आज मैले बोध गर्न अवसर मिलेको छ। त्यस कारणले गर्दा अब आचार्य योगिराज स्वामीजीले पश्चिमदेखि आसामसम्म, पूर्वसम्म धर्म रक्षार्थ, धर्म संरक्षणका लागि उहाँले धेरै कष्ट गर्नुभएको छ, त्यो धेरै यात्रा गर्नुभएको छ। पैदल ती यात्राहरूमा उहाँले धर्म रक्षार्थ धेरै क्रिया गर्नुभएको छ। उहाँका ती सत्कर्महरू, उहाँका ती मार्गदर्शनहरूलाई अब हामीले यस क्षेत्रबाट फेरि पल्लवित गर्नु छ, पुष्पित गर्नु छ। त्यस कारणले गर्दा यो आजको कार्यक्रम सबैभन्दा अर्थपूर्ण रहेको कुरा म यहाँहरू समक्ष राख्दै यहाँ उपस्थित आचार्यगण र उपस्थित सम्पूर्ण भक्त भागवतहरूलाई स्वागत गर्दै बिदा हुन्छु। जय श्रीमन्नारायण।
यस महनीय कार्यक्रममा संस्थाको आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने हाम्रा आचार्यजन र सम्पूर्ण अतिथिजनहरूमा शब्द पुष्पद्वारा स्वागत गर्नुभएको छ संस्थाका सचिव श्रीधर उपाध्यायज्यूबाट। यसपछि हाम्रो कार्यक्रमको समुद्घाटनको कार्यक्रम रहेको छ। त्यसैगरी वैदिक मन्त्रोच्चारणको कार्यक्रम समेत रहेको छ र यसमा कार्यक्रमको उद्घाटनसँगै वैदिक मन्त्रोच्चारणलाई समेत हामीले जोड्नेछौँ। गुरु परम्पराको सामूहिक पाठ गर्नेछौँ लगायतका कार्यक्रमहरू सहित हामी अत्यन्त छोटो रूपमा कार्यक्रमलाई अगाडि बढाउने प्रयास गरेका छौँ। त्यसकारण कार्यक्रमको समुद्घाटनको लागि म प्रमुख अतिथि आदरणीय श्री मदन भक्त अधिकारीज्यूलाई म सविनम्र अनुरोध गर्दछु। यससँगै स्वस्ति वाचनलाई पनि अगाडि बढाइदिनु हुनको लागि श्री दामोदर सापकोटाज्यू र शेखर सुवेदीज्यूलाई म निवेदन गर्दछु।
श्रीमते रामानुजाय नमः। श्रीवादी भिकर गाण गुरवे नमः। श्री योगीराज जगद्गुरु गुरवे नमः। नेपाल देशीय आद्य जगद्गुरु योगिराज श्रीकमलनयनाचार्य स्वामीजीको 157 श्री जन्म नक्षत्रोत्सव 2082 एवं पीठ समुद्घाटन कार्यक्रम 2082 भाद्र 3 गते मङ्गलबार श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु श्री योगिराज श्रीकमलनयनाचार्य पीठ गणक 1 नवलपरासी भनेर।
स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हरिः ॐ। सुशान्तिर्भवतु।
कृपा भयो पितृमाथि तेस्रो चरणमा, कृपा भयो पितृमाथि। कृपा भयो पितृमाथि तेस्रो चरणमा, यसपालि त भक्त वत्सल कृष्णजीका रूपमा दर्शन दिन सबैलाई सर्वसुलभ रूपमा। लक्ष्मीनाथ समारम्भं नाथयामुन मध्यमाम् अस्मद् आचार्य पर्यन्तां वन्दे गुरु परम्परा।
यति पदि पदभृङ्गं कौशिकाब्धिश्च चन्द्रं सठरिपुमत सत्तं वादिसिंहार्य भक्तं कमलनयनमार्या नन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि, योगिराजं भजामि, योगिराजं भजामि।
श्री जगद्गुरु योगिराज स्वामीजी महाराज को।
वडा नम्बर 1 वडा कार्यालयको तर्फबाट र सम्पूर्ण वडावासीहरूको तर्फबाट यहाँहरूलाई हार्दिक सम्मान प्रकट गर्दछु र हार्दिक नमन टक्र्याउँदछु। र प्रथमतः यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना प्रकट गर्दछु। र आज अत्यन्त महत्त्वपूर्ण कार्यक्रम रहेको छ र हामीले भाषणभन्दा पनि काम गरेर देखाउने परिस्थिति छ र त्यसो भएर अहिले धेरैले भाषणभन्दा पनि काममा विश्वास गर्नुहुनेछ। र धर्मो रक्षत रक्षति सबैभन्दा ठुलो कुरा, देश गुम्यो भने फेरि फर्कन्छ, धर्म गुम्यो भने कहिल्यै पनि फर्कँदैन। त्यसो भएर यही कुरालाई मध्यनजर गर्दै हाम्रा स्वामीजीहरू धर्मको लागि लडिरहनु भएको छ। उहाँहरूलाई सधैँ भगवानले शक्ति प्रदान गरून् भन्ने कामना समेत प्रकट गर्दछु। र आज पीठको समुद्घाटन कार्यक्रम रहेको छ। श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज श्री कमलनयनाचार्य पीठको जुन हामीले आज स्थापना गर्दैछौँ, यसको विधान पनि बनिसकेको छ। यो साँच्चै नै नेपाल राज्यको मध्यभाग ऋषिमुनिहरूको तपोभूमि, देवभूमि, देवघाट क्षेत्र परिसरमा रहेको यस क्षेत्रमा मठ मन्दिरहरू असाध्यै धेरै छन्। धेरै ठुला ठुला मठ मन्दिर यहाँ रहेको छ। नेपालकै प्रसिद्ध तीर्थस्थल मौलाकालिका मन्दिर, लक्ष्मी नरसिंह दिव्यधाम, रामानुज वेद विद्याश्रम, सुखदेव आश्रम लगायतका धेरै मठ मन्दिरहरू यहाँ रहेको छ। यहाँ धेरै सद्मार्गमा लगाउनुहुने आदरणीय गुरुहरू रहनुभएको छ। उहाँहरूको सत्प्रेरणाले हामीलाई सामाजिक काम गर्ने अवसर मिलेको छ। त्यसो भएर आदरणीय गुरुहरूप्रति हार्दिक नमन टक्र्याउँदछु। र यो क्षेत्रमा मठ मन्दिर भए पनि अझै हामीले राम्रोसँग व्यवस्थापन गर्न सकेका छैनौँ। हाम्रो अभिभावक आदरणीय नगर प्रमुखज्यू यसमा दत्तचित्त भएर लाग्नुभएको छ। उहाँको बुवा पनि यस क्षेत्रको माननीय एउटा विकास प्रेमी, न्यायप्रेमी, विशिष्ट समाजसेवी हुनुहुन्थ्यो। उहाँको सत्प्रयासमा धेरै विकास निर्माणका कामहरू पनि भए, मठ मन्दिरहरू पनि बने। उहाँले पनि यस सत्कार्यमा लागिरहनु भएको छ। मेयर साहबले यहाँ भएका मठ मन्दिरलाई नगरपालिकाको तर्फबाट सहयोग नभएको कुनै पनि मठ मन्दिर छैन। त्यसो भएर आदरणीय मेयर साहबलाई सबैले गडगडा तालीले सम्मान गरिदिन र उहाँ असाध्यै धार्मिक, न्यायप्रेमी, समाजसेवी नै हुनुहुन्छ। उहाँले निर्देशन दिनुभएको छ यो मन्दिरहरूको संरक्षणको लागि स्थानीय सरकारबाट चाहिँ कुनै काम गर्न कुनै कसुर बाँकी नराख्ने हामीलाई निर्देशन पनि उहाँको भएको छ। र यो ठाउँमा एउटा व्यवस्थित धर्मशाला छैन। धेरै धर्मावलम्बीहरू यस क्षेत्रमा आउनुहुन्छ, तर यहाँ बस्ने राम्रो बास बस्ने व्यवस्थापन छैन। त्यो सबैले मनन गरेको कुरा हो। अहिले उहाँकै सत्प्रयासमा मेयरज्यूकै विशेष पहल र धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको पहलमा तल गणेश मन्दिर परिसरमा एउटा धर्मशाला निर्माणको सुरुवात भएको छ। र यस क्षेत्रमा पनि व्यवस्थित धर्मशाला बनाउने भनेर मेयर साहब पनि लाग्नु भएको छ, आदरणीय गुरुहरू पनि लाग्नु भएको छ। त्यसको लागि हाम्रो तर्फबाट चाहिँ नि सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दै यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना प्रकट गर्दै स्थानीय सरकारको तर्फबाट नेपालको संविधान 2072 स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिधिभित्र रही समन्वय र सहकार्य गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दै यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना प्रकट गर्दै प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि हाम्रो नगर प्रमुख, उपप्रमुखज्यूलाई उच्च सम्मान प्रकट गर्दछु। साथै परम वन्दनीय पूजनीय स्वामीजी महाराजहरूप्रति पनि साष्टाङ्ग प्रणाम गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद। यस क्षेत्रको धार्मिक पर्यटन विकासका लागि वडाले विशेष पहल कदमी अगाडि बढाएको छ, जसको श्रेय हाम्रो आदरणीय वडाध्यक्षज्यूलाई पनि जान्छ। हामीले यस क्षेत्रमा धार्मिक पर्यटन प्रवर्धन भनेर एउटा समिति पनि गठन गरेका छौँ र त्यसले पनि आफ्नो विशेष कार्यक्रमहरू अगाडि बढाएको छ। एनआरएन अन्तर्राष्ट्रिय समन्वय समिति सदस्य सोम सापकोटाज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि अगाडि आमन्त्रण गर्दछु। अब हामीले अत्यन्त छोटो रूपमा कार्यक्रमलाई अगाडि बढाउने प्रयास गरेका छौँ। अन्तिमसम्म सम्पूर्ण भक्त भागवत वृन्दमा म निवेदन गर्दछु, यहाँहरू सबै आचार्यजनको वाणीलाई श्रवण गरेर मात्र प्रस्थान गरिदिनु होला। र यसपछि आफ्नो महनीय वाणी र त्यसपछि जगद्गुरु योगिराज श्रीकमलनयनाचार्य स्वामीजी महाराजको योगदान लगायतका विषयमा, यस पावन भूमिको महत्त्व र महिमाका विषयमा प्रकाश पारिदिनु हुनको लागि वयोवृद्ध ज्ञानवृद्ध श्री निम्बार्क दर्शन सेवा केन्द्र राधाकृष्ण मन्दिरका मठाधीश श्री 1008 हरिशरण शास्त्रीजी महाराजलाई म आफ्नो मङ्गलाचरणको लागि निवेदन गर्दछु।
विद्वान श्री भागवताचार्यजी, उहाँको र मेरो त साहचर्य वृन्दावनदेखि नै उहाँलाई मैले छात्र सङ्घको अध्यक्ष बनाएको चाहिँ उहाँले उहाँको एउटा प्रकृति चाहिँ व्यक्तित्व, म उस व्यक्तित्वबाटदेखिको म उहाँसँग परिचित छु। उहाँ अहिले यहाँ साथी बन्न आउँदै हुनुहुन्छ, यो देखेर मलाई अत्यन्त हर्ष लागेको छ। धेरै धेरै धन्यवाद। जब वैष्णवहरूको सभामा जान्छु, धर्म अलिक बाँचेको छ जस्तो मलाई लाग्छ। सन्तहरूलाई मैले देख्छु, समूह देख्दछु, धर्म अलिक छ भन्ने जस्तो मलाई लाग्छ। तर धर्मको स्तर जो अहिले गिर्दै गएको अवस्था छ हामीले देख्दाखेरि अहिले भारतमा बहुत द्वन्द्व चलेको छ चाहिँ धर्मका विषयलाई लिएर, भागवतको विषयलाई लिएर, प्रवचनको विषयलाई लिएर बहुत द्वन्द्व चलेको छ। हामीले समाचार हेर्ने गर्छौँ र हामीलाई थाहा छ बहुत गम्भीर परिस्थिति छ। अब विद्वानहरूले, सन्त महात्माहरूले यसका विषयमा बहुत गम्भीरताले सोच्नुपर्ने आवश्यकता छ। किन भन्दा मैले यो काठमाडौँमा आएर पहिलेदेखिको मेरो एउटा जिज्ञासा के थियो भनेदेखि भने मैले पुराण हेर्थेँ, धर्मशास्त्र हेर्थेँ, विरोधाभास मैले देख्दथेँ। त्यो विरोधाभास मैले देखेको हुनाले मैले योगी नरेन्द्रनाथजी मैले भने, भारतमा स्वामी करपात्रीजी त मैले भनेको थिएँ यी कुराहरूलाई, तर उहाँहरूले पनि गर्न सक्नु भएन। के भयो त्यो थियो भनेदेखि भने जो विरोधाभास छ हाम्रो चाहिँ पुराणहरूमा, धर्मशास्त्रहरूमा, कर्ममा जो विरोधाभास छ त्यसलाई एक मञ्चमा विद्वानहरूले बसेर चाहिँ त्यसलाई एउटा निष्कर्ष दिनुपर्छ भन्ने चाहिँ मैले एउटा सम्झेको थिएँ। र एउटा नेपाल नैमिषारण्य शास्त्रानुसन्धान केन्द्र भनेर मैले काठमाडौँमा टङ्गालमा चाहिँ मैले चाहिँ त्यसको त्यो बनाएको थिएँ। सम्पूर्ण पुराणहरूलाई एक ठाउँमा राखेर, सम्पूर्ण धर्मशास्त्रलाई एक ठाउँमा राखेर और विद्वानहरूले त्यसलाई निष्कर्ष दिएर एउटा समन्वयित पुराण और समन्वित धर्मशास्त्र बनाउनुपर्छ भन्ने मेरो धारणा थियो। मैले दुर्गा प्रसाद दवाडी आचार्य उहाँहरूसँग मैले भने, उहाँले चाहिँ योपालि के भन्नुभयो मलाई भनेदेखि भने ऋषि मुनिहरूले बनाएको और धर्मशास्त्रमा किन्तु परन्तु गर्ने हामी को हौँ? उनीहरूले बनाएको शास्त्रमा किन्तु परन्तु गर्ने हाम्रो के अधिकार छ? मैले उहाँसँग भने, उहाँले नहुने कुरा भन्नुहुन्छ हुन्न, हुँदैन, नहुने कुरा भन्नु हुँदैन भनेदेखि भने त्यो कहाँबाट आयो त त्यो उहाँहरूले चाहिँ भनेका कुराहरू एउटा प्रश्न दिएका थिएँ मैले, सार्वजनिक रूपमा त्यो प्रश्न मैले राख्न चाहन्न र अर्को सार्वजनिक प्रश्नमा राख्ने कुरा पनि होइन जस्तो मलाई लाग्छ। जो योगी नरहरिनाथजीका साथमा चाहिँ मैले यो राखेको थिएँ, तर त्यसमा म सफल हुन सकिनँ। स्वामी करपात्रीसँग यो प्रश्न मैले राखेको थिएँ, त्यसमा पनि म सफल नहुन सकेँ। अहिले आएर चाहिँ मैले यहाँ के देखेको छु भनेदेखि भने यहाँ अब सहयोगीहरू विद्वानहरू यहाँ चाहिँ आउँदै हुनुहुन्छ, यसका विषयमा पनि अगाडि चाहिँ छलफल हुँदै जानेछ। स्वामीजी महाराज 40 सालमा उहाँलाई यहीँ होइन अभिषेक गरेको छु। म एउटा विवादमा छु निम्बार्क सम्प्रदायको विषयमा पनि नभएको कुरा म मान्न तयार नभएको मान्छे म छु। मैले यहाँ म एउटा सम्प्रदायले गराएको कुरा चाहिँ हामीले चाहिँ मान्नुहुन्छ, अरू चाहिँ हामीले कसरी चाहिँ जगद्गुरु थोपेर चाहिँ मान्न हामीले आवश्यकता छैन। के छ अर्कोले थोप्छ भनेर हामीले जगद्गुरु मान्न आवश्यक छ कसैले? यहाँ आचार्यजीले मैले देखेको छु यहीँ नै यो पल्लो आश्रममा 40 सालमा पुराका पुरा भारतीय सन्तहरू आएर रामानुज सम्प्रदायका प्रतिष्ठित विद्वानहरू आएर अभिषेक गरेर कस्तो हिंसा गरेर चाहिँ अभिषेक गरेको हो स्वामीजी महाराजलाई। र उहाँको स्मृति ग्रन्थमा मैले चाहिँ उहाँलाई जगद्गुरु भनेर मैले सम्बोधन गरेको कुरामा मलाई चाहिँ नि निम्बार्क सम्प्रदायको व्यक्तिलाई तिमीले तैँले चाहिँ निषेध गर्छस् अरू उनीहरूलाई जगद्गुरु दिन्छस् भनेर मलाई अनेक पत्र आयो, अनेक आलोचनाका कुराहरू मैले आएँ। अहिलेसम्म पनि मैले काशी पुण्य सभाको कोही अधिकार छैन गुरु जगद्गुरु दिने भनेर मैले त्यो कुरालाई अहिलेसम्म मैले व्यक्तिगत रूपमा स्वीकार गरेको छु और मैले साम्प्रदायिक रूपमा चाहिँ मैले त्यसलाई स्वीकार गरेको छैन। अत्यन्तै यस्तो किसिमको एउटा हल्का चालले चाहिँ धर्मलाई भागवतमा द्वितीय स्कन्धमा लेखेको छ कि ब्रह्माजीलाई चाहिँ बहुत ठुलो मानेको थियो उनले, नारदजीले चाहिँ भन्दाखेरि तिमीले बुझेकै छैन, मायाले मोहित भएका व्यक्तिहरूले मलाई जगद्गुरु भन्छन्, ब्रह्माजी भन्नुहुन्छ।
मायया दुर्जयया मां ब्रुवन्ति जगद्गुरुम्।
अनि उनीलाई भन्छ जगद्गुरु को हो, कस्तो हुन सक्छ त्यो जगद्गुरु भनेको कृष्ण भन्ने जगद्गुरु भनेको वस्तुस्थितिमा जसले चाहिँ होइन सम्प्रदायले चाहिँ आफ्नो आफ्नो परम्पराका अनुसार सम्प्रदायले त बनाउँछ भनेदेखि भने जगद्गुरु मान्य हुन सक्नुहुन्छ। र हाम्रा चाहिँ भगवान् स्वामीजी महाराज पुरै सम्प्रदायले मेरो आँखाले देखेर यही नै जगद्गुरु अभिषेक चाहिँ गरेको मैले देखेको छु यो वेदाश्रममा नै। त्यस हुनाले उहाँ वन्दनीय पात्र हुनुहुन्छ और उहाँको पीठ यहाँ स्थापित हुँदैछ। यो हाम्रा लागि गौरवको कुरा हो, सम्प्रदायका लागि गौरवको कुरा हो, सनातन धर्मका लागि गौरवको कुरा हो। उहाँ त्यागी महापुरुष, सन्त महापुरुष, सन्त सिद्ध महापुरुष चाहिँ हुनुहुन्थ्यो। त्यही चाहिँ समाचार अस्ति श्री स्वामीजी श्री भागवताचार्यले मलाई सुनाउनु भयो, म हर्षले विभोर चाहिँ भएँ। आज त्यही किसिमको कार्यक्रम यहाँ चलेको रहेछ र यो गैँडाकोटमा मैले पनि पहिले भन्ने गर्थेँ, धेरै संस्थाहरू छन्, धेरै मन्दिरहरू छन्, मौलपालिकाको चाहिँ प्रसिद्धि छँदैछ, यहाँका प्रबुद्ध संस्थाहरू छन्। यो संस्थै संस्थाले भरिएको, धर्मै धर्मले संस्थाले भरिएको गैँडाकोटमा एउटा नयाँ आयाम चाहिँ थपिँदैछ। यो हाम्रा लागि अत्यन्त गौरवको कुरा हो, अत्यन्त आदरणीय कुरा हो, सबैले सहयोग गर्नुपर्ने कुरा हो भनेर यहाँ आइराखेको छ। ज्यादा विशेष कुरा गरेर चाहिँ मैले एउटा के मैले भनेको थिएँ भनेदेखि भने हामीहरूले एउटा वैष्णव महासङ्घ बनाउँ, चार सम्प्रदायको एउटा वैष्णव महासङ्घ बनाउँ, हामीहरूले अरूसित बोल्ने कसरी हो, के गर्ने हो। अनि यो यहाँ गर्न लागेकोलाई एउटा मैले भनेर हुन्छ भनेदेखि भने त्यो एउटा चाहिँ हामीले वैष्णव महासङ्घ अरूसित हामीले कस्तो प्रवक्ताहरू चाहिँ तयार गरेर उनका साथमा हामीले के बोल्ने किसिमको कुरा यसलाई पनि हामीले चाहिँ सङ्गठनका रूपमा चाहिँ गर्ने हो भने अत्यन्त राम्रो हुन्छ कि भन्ने जस्तो मैले मान्दछु। भारतका चारवटा शङ्कराचार्य पनि एकमा छैन, त्यस्तो हुनु हुँदैन। त्यसो हुनाले हामीहरूमा चाहिँ त्यस्तो चाहिँ कुरा चाहिन्छ। यस विषयमा ध्यान दिनुहुने म अनुरोध गर्दछु। म धेरै नभनेर यिनी शब्दको साथमा सबैसँग क्षमा माग्दै मैले धेरै कुरा भनेँ भने क्षमा माग्छु। यही सभामा पछाडि किन्तु परन्तु गर्ने किसिमको कुरा नआओस् भनी म क्षमा माग्दै आफ्नो चाहिँ वक्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु।
महनीय र हामी सबैलाई प्रेरणाको स्रोतको रूपमा ऊर्जा थप्ने गरेर आफ्ना वाणीद्वारा हामीलाई सुसूचित गर्नुभएको छ।
आचार्य श्री हरिशरण शास्त्री महाराजप्रति हामी सबैजना कृतज्ञ छौँ। यसपछि श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज श्री कमलनयनाचार्य पीठको समुद्घाटन केही समय अगाडि आदरणीय मेयर साहबबाट भइसकेको छ। अब यस समितिका कार्य समितिको छोटो परिचयलाई म जोड्न गइरहेको छु।
जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज भगवानलाई सम्झौँ भित्री मनले। रामानुज भन्न जान्यो स्वामीजीकै कृपाले, रामानुज भन्न जान्यो स्वामीजीकै कृपाले। मूलद्वय चरम मन्त्र, मूलद्वय चरम मन्त्र भुल्नुहुन्न हामीले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज भगवानलाई सम्झौँ भित्री मनले।
तुलनीय योगदान पुर्याउनु भएको छ। श्री स्वामीजी महाराजको वैभवलाई स्थापित गर्न समेत उहाँबाट हामीले विशेष योगदान प्राप्त गरेका छौँ, प्रेरणा प्राप्त गरेका छौँ। अनन्त श्री विभूषित श्री जगन्नाथाचार्य स्वामीजी महाराजलाई मङ्गलाशासनको लागि म निवेदन गर्दछु।
नमो स्मदाचार्य परम्पराभ्यो नमो नमो भागवत प्रजेभ्यः नमो नमो नन्तमुखामरेभ्यः नमः श्रियै श्रीपतये नमोऽस्तु। श्रीमत्सुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपराम्बुजचक्रचित्तं श्रीभूतपट्टण यतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शतदिवं यतिराजमीडे। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहत तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्जलमशीशमत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धाः स्वान्तस्थमीश्वरम्। नमोऽस्तु रामाय सलक्ष्मणाय जनकात्मजायै नमोस्तु रुद्रेन्द्र यमानिलेभ्यो नमोस्तु चन्द्रार्कमरुद्गणेभ्यः। यहाँ उपस्थित हुनुभएका श्री जीयर स्वामीजी महाराज सवारी भइसक्यो, उपस्थित भएर कृपापूर्वक आफ्ना उपदेशहरू दिएर जानुभयो र यहाँ वृद्धावस्था र अस्वस्थ अवस्थामा पनि हामी सबैमाथि कृपा गरेर सम्प्रदाय आचार्य परम्परामाथि आदर गर्दै आउनुभएका श्री केशवाचार्य स्वामीजी महाराज, श्री योगिराज स्वामीजी महाराजका धेरै शिष्यहरूमध्ये अहिले प्रधान पीठाधिपतिको रूपमा धेरै मठहरू छन्, सञ्चालक आचार्यहरू पनि हुनुहुन्छ। त्यही पनि वृद्धताको हिसाबबाट, दीर्घ सेवाको हिसाबबाट पनि उहाँ अत्यन्त अग्रगण्य भएको म मानेको छु। र यस क्षेत्रमा पनि पारी लङ्गुको मन्दिरमा 2031 सालमा प्रतिष्ठापछि लगातार 5-6 वर्ष 7 वर्ष लगभग सेवा गर्नुभएको यस क्षेत्रसित पनि सुपरिचित महात्मा हुनुहुन्छ। उहाँलाई धेरै धेरै हामीले निरन्तर सम्झिराख्छौँ। यस क्षेत्रले उनीहरू महनीय कुरा के छ भने यो क्षेत्रमा अर्थात् यही ठाउँले, यही वेद विद्याश्रमले, यही दिव्यधाम क्षेत्र भनिन्छ जो अहिले गैँडाकोट नगरपालिकाको वार्ड नम्बर 1, यो क्षेत्रले 2040 सालमा त्यस्ता महापुरुष जो जन्मको हिसाबले र कर्मको हिसाबले पनि यहाँभन्दा अन्यत्र धेरै प्रसिद्ध भइसक्नु भएको थियो, यो क्षेत्रमा उहाँलाई ल्याउने र यहाँ तक कि जगद्गुरुको महनीय उपाधि प्रदान गर्ने क्षेत्र यही हो। यसलाई हामी आफ्नै कामलाई पनि अघि बढाउन सकेका थिएनौँ। हुन त जगद्गुरु बनाएको ठाउँमा हामीले वेद विद्याश्रम चलाएर उहाँको सम्मान गरिरहेका थियौँ। वेद विद्याश्रम छँदैछ, चलिरहेको छ, तर त्यसैले अझै विकसित, अझै व्यवस्थित गर्नको लागि अहिले योगिराज कमलनयनाचार्य स्वामीजीका नामबाट एउटा स्वतन्त्र पीठको स्थापना हुने यही वेद विद्याश्रमको परिसरमा समीपमा भएको हुँदा यो अत्यन्त महनीय काम भइरहेको छ। हुन त हामीले के सोच्थ्यौँ, प्रथम जगद्गुरु पनि हुनुभएको र यहीँ उहाँलाई पीठाधीश बनाएर राख्ने आजीवन, त्यस्तो पनि हामीले विचार गरेका थियौँ, त्यो हुन सकेन। उहाँको शरीर लामो रहेन। त्यसपछि उहाँ 42 सालतिर सायद उहाँको शरीर छुट्यो, यहाँ जगद्गुरु बनायौँ र यो क्षेत्रले एउटा जगद्गुरु बनाउने एउटा आफ्नो सौभाग्य प्राप्त गरेको छ। त्यसकारणले यस क्षेत्रका व्यक्तिले अब उहाँको नाममा, यहाँ बनेका जगद्गुरुको नाममा जगद्गुरु, त्यो पनि नेपालको इतिहासमै आद्य जगद्गुरुको रूपमा उहाँ नै हुनुभएको छ। श्री हरिशरणजी गुरुजी महाराजले पनि त्यसको चर्चा गर्नुभयो। अनि नयाँ व्यक्तिहरूले हामी पहिला जगद्गुरु भन्दा उहाँले विरोध गर्नु, क्योंकि उहाँसँग सम्बद्ध व्यक्तिहरू हुनुहुन्थ्यो। त्यसै कारणले हामीले यहाँ जुन पीठ बन्दैछ, एउटी महनीय आराधना आमाजीले अलिकति जमिन पनि दिनुभयो, त्यति पर्याप्त त छैन, तर अब आरम्भ गर्दै लाँदा भगवान्ले जोड्दै जानुहोला, वैभव बढ्दै जाला। र यो यस क्षेत्रको ठुलो सौभाग्यको विषय, यहीँ आएर सुदूर नेपालको पूर्वी भागमा जन्मनुभएका, त्यहाँबाट भारतको भुटान, सिक्किम, आसाम आदि भागमा पनि धेरै शिष्य बनाउनुभएका, भुटानका त एक समस्त यहाँका राजा सरकार सबैले मानिएका प्रसिद्ध आचार्य स्वामीजी नेपालका पश्चिमदेखि लिएर मध्य भागमा गण्डकी क्षेत्रमा बसेर गण्डकी स्वामीका नाममा प्रसिद्ध हुनुभएको, धेरै शिष्य बनाउनु भएको, गुल्मी, पाल्पा, बागलुङ आदि क्षेत्रमा शिष्यहरू बनाएर फेरि भारततिर गएर ठुलो आफ्नो आचार्य परम्पराको वैभवलाई अघि बढाएर हिन्दू सनातन वेद परम्परालाई अति अघि बढाउने उहाँको शैली थियो। कोही मान्छे हिन्दू होस्, ब्राह्मण होस्, क्षेत्रीय होस्, वैश्य होस्, कसैलाई पनि सोध्नुभयो भने तिमीले वेदाधिकार छ, तिम्रो वेद पढेका छौ कि छैनौ, पढ भनेर वेद पढ्न लगाउने। यसरी सनातन धर्मको जरैबाट विकास गर्न उहाँले आफ्नो जीवनमा खोज्नुभयो। सनातन वैदिक धर्मका सबै व्यक्तिलाई जोडेर एक ठाउँमा ल्याएर सनातन वैदिक धर्म दिगो होस्, संस्कृत विद्या रहोस्, वेद परम्परा सुरक्षित रहोस्, वर्णाश्रम व्यवस्था सुचारू रूपले अघि बढ्दै रहोस् भनेर अघि बढिरहने लामो समयसम्म यस सनातन वैदिक धर्मलाई र विशेष गरेर नेपाली समाजलाई, जो भारत गएर बसेको होस्, भुटानमा गएर बसेको होस्, सिक्किममा गएर बसेको होस् अथवा आसाममा बसेको होस् या नेपालभित्रै रहेको होस्, ती सबैलाई जगाएर आफ्नो सनातन धर्म, आफ्नो राष्ट्रिय गौरवलाई जोगाउनका लागि अत्यन्त प्रयास गर्ने। मेची अञ्चलको नामसालिङ भन्ने ठाउँमा माई नदीको उद्गम क्षेत्रमा पैदा भएका कौशिक गोत्रका श्री स्वामीजी लामो समय रहेर पनि कहिल्यै कोही मानिस बाल्यकालमा, युवाकालमा प्रसिद्ध हुन्छन्, वृद्धकालमा फेरि उनीहरूको प्रभाव सकिएको हुन्छ। त्यसो नभएर जन्मेदेखि आजीवन ब्रह्मचर्य दशामा रहेर अनि अन्तिमसम्म अत्यन्त त्यागमय वृत्तिद्वारा आफ्नो शरीरलाई बसी बसी योग मुद्रामा नै उहाँको शरीर छुटेको भुटानमा थियो र जन्मेको नेपालमा थियो। यस प्रकारले आजीवन लामो समयसम्म धर्म प्रचारमा लाग्ने स्वामीजीको स्मारकको रूपमा स्वामीजीका नामको पीठ यही ठाउँमा, जहाँ उहाँलाई 2040 सालमा हामी सबै जुटेर श्रीमन्नारायण जीयर स्वामीजीलाई समेत बोलाएर यो शरीर त उहाँलाई लिनका लागि उहाँ आउनु भएन भनेर हाम्रो जीयर स्वामीजी महाराजका आज्ञाले उहाँलाई ल्याएर प्रयास गरेर भागवत भण्डारी हुनुहुन्थ्यो जवानको, उहाँलाई लिएर दास बसेर गण्डकी तटबाट आएका रहेछौ। गण्डकी तटका ब्राह्मण धेरै चोखा हुन्छन्, यस्ता उस्ता भनेर त्यहाँकालाई तिरस्कार गर्नु हुँदैन भनेर स्पष्ट रूपले भन्नुभयो। र हाम्रो घरमा यस व्यक्तिको 7 वर्षको उमेरमा उपनयन नभएकै बेलामा एउटा गोठको घरमा उहाँ पुग्नु भएको थियो तीर्थ प्रचारको क्रममा। त्यसलाई महापुरुषको संस्मरण भन्ने केही पुस्तकमा दासले पुरै विवरण छपाएको छु। सबभन्दा पहिला उहाँको स्मारक रूपमा छपिएको जीवनी एउटा छ, एउटा उहाँकै शिष्य बाबु पण्डितजी हुनुहुन्थ्यो, उहाँ सायद आसामतिरै बस्नुहुन्छ, आजभोलि के अरे विदेशतिर बस्नुहुन्छ, कता कहीँ हुनुहुन्छ। त्यस कारणले उहाँ अत्यन्त यस व्यक्तिका प्रिय आचार्यका रूपमा हुनुहुन्छ। उहाँको विषयमा केही लेख्न पढ्न इच्छा त लागेको थियो। उहाँको स्मारिका छपाउने कुरा आयो। नेपाल परिवारका हाम्रा बन्धुहरूले, रामानुज नेपाल समेतका सबै व्यक्तिले मलाई युवा परिषदको तर्फबाट काम थियो होला, उहाँहरू युवा परिषदमा मलाई भन्नुभयो केही श्लोक मैले यहाँ लेखेर पठाएको त थिएँ, छाप्नु पनि छाप्नु भएछ, ठिकै छाप्नु भएछ, त्यो परिपूर्ण भएको छैन। त्यस्ता महापुरुषलाई अझै लेख्न सकिन्जेलसम्म एउटा सानोतिनो काव्य नेपालीमा पनि र संस्कृतमा पनि लेख्ने इच्छा त छ, हेरौँ कति पुरा हुन्छ। हातले अलि काम गर्न सकेको छैन, दिमागले अलिअलि काम गरिरहेकै छ।
जे होस्, त्यो सङ्कल्प मैले सबैका सामनेमा यो कारणले प्रकट गर्दछु, किनभने मलाई सम्झाइराख्ने पनि चाहियो। बुढेसकाल पनि लागिसकेको छ, त्यो काम भयो भने एउटा राम्रो उद्देश्यमा सबैले सबैतिरबाट सहयोग गर्नुहोस्। सबैलाई उहाँको जीवनी प्रामाणिक सबैले मानेको जानेको जीवनी म त्यो क्षेत्रमा धेरै बसिनँ, अर्थात् झापा क्षेत्रमा अर्थात् मैती अञ्चलपट्टि, त्यसलाई हजुरहरूले सहयोग गरेर उहाँ त्यहीँ मात्रै सीमित छैन, भारतमा अनि पश्चिम नेपालमा दाङ साइडमा पनि उहाँको धेरै प्रभाव भयो। सायद उहाँ आफ्नो जन्मभूमि छोडेर भारतको बडा विचित्र इतिहास, एउटा शङ्कराचार्यले, जगन्नाथपुरीका शङ्कराचार्यले मुक्तिको कामना छ भने रामानुज सम्प्रदायमा गएर श्री काञ्चीमा गएर दीक्षित भयो भनेर भन्नुभएको रहेछ। शङ्कराचार्य परम्पराका आचार्यहरूलाई यो कुरा त पहिले हामीले सुनियो। अब बाल्यकालमा यस दासले 7 वर्षको उमेरमा आफ्नै पिताजी माताजीसँग बसेको बेला ठुलो तुलसी अर्चना गर्न चाहिँ एउटा सानो सुरको जस्तोमा पारी ठाउँ थियो, ठुलो लामा तुलसीको गरो जस्तो बनाएको थियो, साङ्ग्रो साङ्ग्रो ठाउँमा लामो गरो थियो। त्यसो कसैले बनाउनन्, यो अवश्य पनि वैष्णवतासित सम्बद्ध मान्छेको घर हो भन्ने मानेर हामीहरू साना थियौँ, दाजु हुनुहुन्थ्यो, दाजु यहीँ आउनुभएको छ, मलाई नि याद छ, उहाँको उपनयन भएको थियो, मेरो उपनयन भएको थिएन। मातापिता त्यहाँ हुँदैन थियो, यहीँ बस्नुपर्छ भनेर दुई तिनजना भारी बोक्ने मान्छेहरू र महाजनजी अहिले हुनुहुन्छ कि शरीर छुट्यो, उहाँकै साथमा जानुभएको थियो, उता धनगढीपट्टि हुनुहुन्छ, भक्ति सार उहाँका छोरा हुनुहुन्छ, शरीर छुटिसक्यो, उहाँलाई लिएर जानुभएको थियो। उहाँ पुजारीका रूपमा हुनुहुन्थ्यो, एक दुईजना अरू हुनुहुन्थ्यो, अरू भारी बोक्नेहरू हरेक समुदायका व्यक्ति थिए, मगर समुदायका व्यक्ति पनि साथमा हुनुहुन्थ्यो, वैष्णव भएका, अरू पनि विभिन्न जातिका सबैलाई साथमा लिएर यथोचित काम गर्नुको लागि हिँड्नुभएको थियो। त्यो याद थियो उहाँलाई। हाम्रो पिताजी आउनुभयो, त्यहाँ सबै प्रचार प्रसार गरेर यो 2-4 दिन राखियो, पछि जानुभयो। पछि अयोध्या जाँदा उहाँका शिष्य त्यतिकै भयो, त्यसपछि अलिअलि पढियो कता कता गर्दै गर्दै उहाँहरूको स्मरण भएन। अयोध्या पूर्व मध्यमातिर गर्ने बेलामा भुटानतिरबाट केही वैष्णवहरू आउनुभयो र हामी त्यहाँ हिन्दी सिन्धी जान्ने भएका थियौँ, हाम्रो पासमा विजय राजमन्दिरतिर कता भेटिनुभयो। त्यहाँ चाहिँ तिलक 2 क्विन्टल, 1 क्विन्टल श्री र 2 क्विन्टल पासा चाहियो भनेर आउनुभयो, याद छ। 14-15 वर्षको, 16 वर्षको हुन्छ, मेरो 17 वर्षको हुन्छ हुनसक्छ। बडा आश्चर्य लाग्यो, को के हो भन्दाखेरि उनी आफूले 7 वर्षमा देखेका महात्माका शिष्य रहेछन्, नेपालकै स्वामी हुनुहुँदो रहेछ, भुटानी स्वामी हुनुहुन्थ्यो। भुटानको त्यति यो किन लान्छ भन्दाखेरि यसलाई 3 टुक्रा बनाएर बाँड्दा पनि अझ मान्छे सबै वैष्णवहरूलाई पुग्दैन। सुनेपछि मनमा बडा आश्चर्य भयो। पछि उहाँका शिष्यहरू हरिप्रसाद अधिकारी सबै आए, विद्यार्थी आए, पढाइयो, माथि भागवतजी आउनुभयो, अर्का आए, अर्का आए, उहाँको स्मृति उहाँको चिन्तन चलिरह्यो। र त्यसपछि त्यो चिन्तन त्यो श्रद्धा यथावत छ। त्यसपछि यता जीयर स्वामीजीहरूको स्वामीजीको प्रचार गर्ने पालो आयो दासको। र जीयर स्वामीजी पनि अहिले जो जीयर स्वामीजी आएर जानुभयो, उहाँले पनि उहाँको मैले कर्मकाण्डका ग्रन्थहरू बनाउँछु, उहाँले छपाउ भन्नुहुन्छ, अरू अरू वैष्णवाचार्यले त्यति ध्यान दिएका छैनन्, उहाँको बडा ध्यान छ यसमा, यो कर्मकाण्ड बनाउनुपर्छ। कर्मकाण्डमा धेरै त्रुटिहरू आएका छन्, वैदिक परम्परा उहाँले भन्नुभएको छ, उहाँको आशीर्वाद छ, यो गर भन्नुभयो, मलाई लगाउनु भयो, उहाँको सम्मति लिएर काम गर्न सुरु गरियो। यसरी हामी लामो समयदेखि उहाँको सम्पर्कमा छौँ। र उहाँको यो छोटोमा भन्नु खोज्दा यो ठाउँमा जो पीठ स्थापित हुँदैछ जगद्गुरुको पीठ, यो अति अन्त पनि पीठ स्थापित हुन सक्छन्, धेरै शिष्य सबै ठाउँमा छन्, भुटानमा होला, उता होला। यहाँ जुन ठाउँले उहाँलाई जगद्गुरु पद दियो, यो के हुनुहुन्थ्यो दियो, र जहाँका आचार्यहरू र हाम्रा दुईटा आचार्य यस्ता हुनुभयो कि आद्य जगद्गुरु पद उपाधि धारण गर्ने स्वामीजी योगिराज स्वामीजी महाराज, आद्य प्रामाणिक आद्य जियर त्रिदण्डी सन्यासी हुने जियर स्वामीजी जो अझै हाम्रो सामना उपदेश गर्दै हुनुहुन्छ। यी दुईटा महापुरुषहरू यहीँ एउटालाई जगद्गुरुको उपाधि प्रदान गर्न सकियो र अर्कालाई स्थिर गर्न पनि सकिएको छ। उहाँहरूको यति लामो आयु हुँदा पनि यो ठाउँलाई धेरै माया गर्नुभएको छ। त्यस कारणले उस्तै अत्यन्तै प्रामाणिक वैष्णव ब्राह्मणोत्तर विद्वान हुनुहुन्छ हरिशरणजी, उहाँ पनि यहीँ हुनुहुन्छ, वृद्ध दशामा हुनुहुन्छ। त्यस्तै अरू पनि धेरै विद्वान यहाँ हुनुहुन्छ र आउनुहोला। यो विद्वत परम्परा विशेष गरेर यो देवघाट क्षेत्रमा, यो नारायणी तटमा, यो भागमा, यो भाग चाहिँ अरू भागभन्दा यो देवघाटको भाग अत्यन्त पवित्र किन छ भने यो द्वीप भएको छ, द्वीप यतापट्टि पनि यो कृष्णा या नारायणी द्वीप भएको छ, यता पनि नारायणी, पछि पनि नारायणी कृष्णा, अरे यता धेरै नदीसित आएको यो द्वीप भएको छ। अलिकति पश्चिम भागलाई छोडिदियो भने चारैतिरबाट तिनैतिरबाट बेरेको छ। सानो भाग यहाँ अलिकति मात्रै बाँकी छ यो गैँडाकोट नगरपालिकामा। तिनैतिर नदीले बेरेको अत्यन्त पवित्र ठाउँ हो। त्यस कारणले साधनाहरूको लागि पनि, पीठ स्थापनाको लागि पनि, संस्कृत वैदिक विद्याको लागि पनि यो अत्यन्त उपयुक्त ठाउँ छ। सबै उपयुक्त छन्, तर यो ठाउँ अन्य ठाउँभन्दा पनि यता कृष्णा नदी, यतापट्टि चाहिँ नारायणी भएको यो क्षेत्र अत्यन्त पवित्र ठाउँ छ। अब यो पहाडकै तलहटीमा पनि बसेको छ, वन पनि भरिरहेको छ, उत्तम उत्तम वनेबाट नदीको तटमा र वनको नजिकमा रहेको यो क्षेत्र धार्मिक प्रचार प्रसारको लागि अत्यन्त उपयुक्त छ। अत्यन्त खुसीको कुरा छ। योगिराज स्वामीजी महाराजको आद्य जगद्गुरुको पीठ स्वतन्त्र रूपले उहाँलाई मानिरहेका थियौँ, उत्सव पर्व पनि मनाइरहेका थियौँ। उहाँको हाम्रो यहाँ जगद्गुरु पद दिएको ठाउँ हो भनेर सम्झेका थियौँ। अलिकति यो कुरालाई अघि बढाउन हामी यहाँ गैँडाकोट या वारिपारीका निवासी मात्र सकेका थिएनौँ। टाढाबाट पनि सहयोग लिन यत्र वृद्ध भएका हाम्रा केशव स्वामी सहितका भागवत स्वामीजीहरू आएर हामीहरूको साथ लिएर यहाँ काम अघि बढाउन लागेकोमा हामी अवश्य पनि वारिपारी सबै मिलेर, विशेष गरेर यसको जिम्मेवारी छ हाम्रा अधिकारीजी, अब पिताजीकै पालामा बाट अत्यन्त आस्तिक अस्तिक केही व्यक्तिहरूलाई एउटी हजुरहरूकै थापा छोरी हजुरहरू मावली भन्नुहुन्थ्यो माइती, उहाँहरूको घरमा गयौँ, हजुरहरूका बा बसेको ठाउँसम्म देखेर आयौँ लय तनुमा। त्यस कारणले यस्ता पवित्र आत्माका व्यक्तिहरूको नेतृत्व छँदैछ। अरू सबैले सबैतिरबाट सहयोग मिलेर यो सरकार पक्षबाट, समाज पक्षबाट, नगरपालिका, प्रदेशबाट के हुनसक्छ सबैले सबैतिरबाट सहयोग लिएर हामी पनि आजीवन यसमा लाग्नेछौँ। यस पीठलाई र यसका साथमा अन्य पनि धार्मिक पीठहरू सबैलाई बढाएर र यो अघि बढाएर स्वामीजीको वैभव अघि बढाउनु भनेको सनातन वैदिक धर्मको जरो मजबुत बनाउनु हो। पूर्व पश्चिम मध्यका सबैतिरका नेपालीहरू, भक्तहरू, सज्जनहरू मिल्नु हो। त्यस कारणले यसले यस क्षेत्रको पनि विकास हुनेछ, हाम्रा धर्म संस्कृतिको पनि विकास हुनेछ। र भागवताचार्य जस्ता हामीले त युवै भन्छौँ, दारी सारी सबै पाकिसकेछन् र युवा नै भन्नुपर्छ। हामीले त पढाएको विद्यार्थी र सबैभन्दा सुन्दर विद्यार्थी त्यहाँ आएका भुटानका सबैजना राम्रै नै हुनुहुन्थ्यो उतिखेर, अहिले पनि राम्रै हुनुहुन्छ। आफ्ना भएपछि त्यसै राम्रो, मान्छे राम्रो, आफ्ना नहुँदै राम्रो। अरू उहाँको नेतृत्वमा काम अवश्य अघि बढ्छ र यो राम्रो हामीले भने जस्तो हुन्छ। हामीले जुन काव्य महाकाव्य लेख्न खोजेका छौँ, सकियो भने त्यसलाई अत्यन्त गौरव दिने किसिमको वातावरण तयार हुनेछ। हामी अघि बढ्न सकेछौँ। एउटा आद्य नेपाली आद्य जियर अर्थात् त्रिदण्डी सन्यासी एउटा आद्य जगद्गुरु दुईटैका राम्रा राम्रा स्मारक यस क्षेत्रमा मिले बन्नेछन् र हामी सबै मिलेर सनातन धर्मका सबै पाटालाई मिलाएर, राष्ट्रलाई मिलाएर, सबै वर्गलाई मिलाएर राम्रो काम गर्न सफल हुनेछौँ। कसैको अपहेलना गरेर, कसैलाई तल्लो देखाएर हामी अघि बढ्न सक्दैनौँ। वैष्णव जनतो तेणे कहिए पीर पराई जाने रे, मन अभिमान नआने रे भनेर मेहताजीले लेखेको कविता अनुसार अभिमानहीन भएर हामी सबैले सबैको विकास गर्नेछौँ। सनातन धर्मको मूल सती कुड्डे चित्रम भनेको छ। पहिला मूल सनातन धर्म रह्यो भने शाखा प्रशाखा ठाडा त्यार्साहरू हुन्छ। अब भित्तै भएन भने चित्र कहाँले भित्त ठाडा त्यार्सा तिलक लाउनु पर्यो नि, चित्र बनाउनु पर्यो, विष्णुका चित्र चाहिए, शिवजीका चित्र चाहिए। भित्तै हरायो भने के गर्ने? त्यस कारणले सब जुडा भएर मूल हिन्दूता वैदिकता जसलाई अलिकति अन्यायपूर्ण अपहेलना गरिएको छ, हामीले नजानेर भनौँ, हाम्रा नेता बनेका हामी नै हौँ। अब त्यो पनि सुधार्नुपर्छ। यो सुधार्ने कुरा चलिरहेका छन्, एक दिन सुध्रेर छोड्छ। हामी हिन्दू भएर बाँच्न सक्छौँ, अर्काको दबावमा पर्न सकिन्छ। सबै धर्म नारायण, सबै धर्म नचिनिन्छ, चिनिन्छ, नचिनेपछि चिनिन्छ। त्यस कारणले अवश्य पनि यो राम्रो कार्यक्रम सुरु भएको छ सनातन धर्मको लागि, नेपालको राष्ट्रियताको लागि, विशेष गरेर हाम्रा यस क्षेत्रको लागि एउटा गौरवपूर्ण काम हुनेछ। र यो हाम्रो जुन वेदविद्या आश्रम हो, जसलाई हामीले सञ्चालन गरिसकेका छौँ, यसलाई विशेष जीएन स्वामीजी महाराजले आजै आज्ञा भयो, जहिले पनि उहाँको त्यही चिन्तन छ। विद्या कहाँ पढायो, वेदान्त दर्शन कहाँ छ, विशिष्टाद्वैत दर्शन, द्वैताद्वैत दर्शन भन्छौँ, पढ्ने कोही छैन, कुरा मात्रै गर्छ भन्नुहुन्छ। त्यस्तो पनि भइरहेका छ, भएकै कुरा हो त्यो। कसैले टाठो भन्छ, कसैले सुस्त भन्छ, कुरो एउटै हो। त्यसै कारणले ती कुराहरू पनि हामी यिनी सबै मिलेर काम गर्नुपर्छ। गुरुकुल यहीँ बन्छ, स्वामीजीको आश्रम पनि विद्यापीठ त्यहाँ बन्छ। तर हाम्रो यो वेद विद्याश्रमभित्र पनि उहाँको छोटो भए पनि स्मारक ठुलो गर्न अभाव अरू अरू काम गर्न लागेको छन्। गुरुकुलको कुरा त जग्गा मिल्दैन, त्यो मिलेको जग्गालाई त्यसमा उपयोग गर्ने। यहाँ सानो भए पनि उहाँलाई कोठा दिइएको थियो जगद्गुरु पद, त्यसको स्मारक चाहिँ केही बनाउने, किनभने सबैतिर विद्यार्थी राखेपछि खर्च चाहिन्छ, गरिब परिवारका आउँछन्, खुवाउनु पऱ्यो, स्याहार्नु पऱ्यो। त्यो आश्रम पनि त्यति सम्पन्नतामा छैन, त्यसको पनि आर्थिक विकास गर्ने र उहाँको स्मारक केही चिज यहाँ पनि बनाउने। ती भक्तहरू उहाँको दर्शन गर्न देश विदेशबाट आउने व्यक्तिहरू आश्रममा पीठको ठाउँमा गएर त्यहाँ निवास गरे पनि दर्शन गर्न यहाँ आउँछन्। यसले यस आश्रमको पनि अर्थात् वेद विद्याश्रमको पनि विकास हुन्छ। यसरी सबै मिलेर सबैतिर चलायो भने चल्छ, नभए सबैले एउटा एउटाले गर्न लायो भने सबै राम्रो हुँदैन। यिनै सिद्धान्तका साथमा र आफ्नो मन्तव्य यथाशक्ति भनेर अब हजुरहरूलाई यदि काम छ आफ्नो वाणीलाई विराम दिन्छु। जय श्रीमनारायण।
बाट आज्ञा भए अनुसार अब स्थापित पीठको तर्फबाट हामी सबैजना कृति वैभवलाई अगाडि बढाउने क्रममा हामी सबैजना प्रतिबद्ध छौँ। यहाँहरू सबैको साथ र सहयोग हामीले प्राप्त गर्नेछौँ। यसैबिचमा खगेन्द्र कौशिक स्वामीजीद्वारा लिखित श्री गण्डकी नन्दन स्तुतिमाला ग्रन्थ लोकार्पण गर्ने कार्यक्रम रहेको छ। श्री केशवाचार्य स्वामीजी र आजको कार्यक्रमका प्रमुख अतिथि समादरणीय मदन भक्त अधिकारीज्यूबाट यो चाहिँ ग्रन्थ लोकार्पण गर्ने।
सा ग म प प म प नि प म प म ग म ग सा नि स ग स नि स नि प म ग म प नि सा। तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। योगिराज भगवानका शिष्य हामी हौँ, योगिराज भगवानका शिष्य हामी हौँ। आनन्दले भक्ति गर्दै प्रेम रूपले नाच्दै गाउँ। आनन्दले भक्ति।
कार्यक्रमको क्रममा छौँ र यसैबीचमा हाम्रो मातृशक्तिबाट शुभकामनाका शब्द हामीले सुन्न पाएका छैनौँ। हामीले नगर उपप्रमुखज्यूलाई प्राप्त गरेका छौँ। धार्मिक व्यक्तित्व हुनुहुन्छ र हामीले जुन लिएको अभियानलाई अगाडि बढाउनको लागि उहाँबाट हामीलाई पक्कै पनि साथ र हौसला सहयोग प्राप्त हुनेछ। र उहाँलाई मैले भेटेको थिएन, निवेदन उहाँको कार्यकक्षमा छोडेको थिएँ, मेरो हस्ताक्षरित देख्नुभयो अनि मलाई स्वयं उहाँले फोन गरेर आउने कुरा निवेदन गर्नुभएको थियो। म उहाँलाई आफ्नो छोटो दुई शब्दको लागि शुभकामनाको लागि म निवेदन गर्छु।
जन्मोत्सव अवसरमा उपस्थित हुनुहुने सम्पूर्ण गुरुवर्ग, श्रद्धेय नगर प्रमुखज्यू, श्रद्धेय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैप्रति शत शत नमन। गुरुज्यूको अगाडि म के बोल्नु, तर यहाँ गुरुज्यूहरूप्रति यो धर्म संस्कार संस्कृतिको संरक्षण गर्नको लागि धर्मको रक्षा हामीले गर्यौँ भने मात्रै धर्मले पनि हाम्रो रक्षा गर्ने भएको हुँदा यहाँ गुरुहरूबाट केही वर्ग छाडा भएर हिँडिए तापनि गुरुहरूले गर्नुभएको सत्कर्मले गर्दा हामी सबैलाई एउटा सत्मार्ग फेला परेको छ, सत्मार्ग पाएका छौँ। त्यसैले गर्दा गुरुहरूप्रति फेरि पनि हार्दिक नमन गर्दै सम्पूर्ण गुरुवर्ग, सम्पूर्ण उपस्थितप्रति हार्दिक हार्दिक नमन गर्दै मेरा भनाइहरू यहीँ नै अन्त गर्दछु। हवस्।
आदरणीय नगर उपप्रमुख शान्ति कोइरालाज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। श्री स्वामीजी महाराजको 157औँ जन्म नक्षत्र उत्सवको अवसरमा छौँ। श्री स्वामीजी महाराजप्रति उहाँबाट हामी दीक्षित भएको परिवारको सदस्य पनि म हुँ र श्री स्वामीजी महाराज मेरो हजुरबुवा दीक्षित भएर उहाँ स्वामीजीसँग समाश्रय भएर उहाँ आफ्नो पहाडमा जाँदाखेरि त्यस क्षेत्रको समुदायबाट उहाँलाई अदालतमा विदेशी धर्म ल्यायो भनेर मुद्दा दर्ता भएको थियो। त्यति बेला पञ्चायतकालमा पनि धर्म मान्न स्वतन्त्रता छ भनेर त्यति बेला घोषणा भएको थियो। अत्यन्त स्वामीजीप्रति एउटा नजिकबाट चाहिँ मेरो परिवारको सबै सम्बन्ध छ। त्यसकारणले यस पीठको रक्षार्थ, यस पीठलाई अगाडि बढाउनको लागि म स्वयंले के गर्नुपर्छ सबै हिसाबले अगाडि बढ्नेछु। म यहाँ नगर प्रमुखज्यू पनि यहीँ उपस्थित हुनुहुन्छ। हामी कार्यक्रमको अन्तिम अवस्थामा छौँ, क्षणमा छौँ। अब हामी श्री लक्ष्मीनारायण मन्दिर जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रम माइदार झापाबाट हामीलाई आशीर्वाद प्रदान गर्नको लागि श्री स्वामीजी महाराजको यहाँ उपस्थिति छ। अनन्त श्री विभूषित श्री एकन्दाराज केशवाचार्य स्वामीजी महाराज, उहाँलाई म आफ्नो मङ्गलाचरणको लागि म निवेदन गर्दछु।
सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्जलमसीसमत। यतिपतिपदभृङ्गं कौशिकाधीशचन्द्रं कठरिकुमरसौतं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
सकलगुणवरिष्ठं योगिराजं भजामि। श्रीमते रामानुजाय नमः। ॐ अस्मद्गुरुभ्यो नमः। अनन्तकोटि ब्रह्माण्ड नायक करुणा करुणालय परात्पर परब्रह्म परमात्मा लक्ष्मीपति भगवान श्रीमन नारायण का चरणारविन्दमा अभिवादन साष्टाङ्ग प्रणति समर्पण गर्दै गर्दै यहाँ जति पनि उपस्थित भद्र पुरुषहरू, भक्तिमयी ममतामयी माताहरू, साथसाथै यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू एवं अतिथिज्यूहरू सबैका हृदय कमलमा विराजमान भगवान श्री हरिका चरणारविन्दमा नमन गर्दै गर्दै धेरै बोल्ने आफूमा क्षमता नभएको हुनाले अलिकति स्वास्थ्यले पनि साथ नदिएको, अर्को कुरा त्यतै धेरै जान्ने मान्छे पनि होइन। त्यसो भएको हुनाले केवल दुई चार शब्द यहाँहरूका समक्ष राख्न लागि छ। श्री स्वामीजी महाराजबाट अनेकौँ लाखौँ जीवहरूको कल्याण भएको छ। लाखौँ लाख सज्जनहरूलाई स्वामीजीले भगवत प्राप्तिको मार्ग दर्शाइबक्सनु भएको छ। स्वामीजीले कति कति महान उपकार स्वामीजीबाट हामीले प्राप्त गरेका छौँ। त्यसो भएको हुनाले स्वामीजीले गरेको यो उपकार हामीले निरन्तर सम्झनु पर्छ, किनकि स्वामीजीले गरेको उपकारलाई हामीले अलिकति पनि स्मरण गर्यौँ भने हामी कृतघ्न हुन्छौँ। कृतघ्न नबनेर हामीले कृतज्ञ बन्नुपर्ने पर्दछ। त्यसो भएको हुनाले यहाँ यो 2040 सालमा श्री स्वामीजी महाराजलाई यसै स्थलमा जगद्गुरु प्रपन्न जगद्गुरु पदमा अभिषेक भएको थियो। 1008 घडाहरूद्वारा श्रीमन नारायण जीयर स्वामीजीका करकमलबाट अनेकौँ सन्त महन्त विद्वानहरूका समुपस्थितिमा।
हजुर, ए मैले त्यहाँ भनिदिएको छु नि, त्यही हाम्रो स्वास्थ्य मन्त्रालय भनिदिएको छु,
त्यसो भएको हुनाले यो स्थान, यो ठाउँलाई, यो दिव्य देशलाई
माधव के अरे आचार्यले
हामी विकसित, यस दिव्य देशलाई विकसित गराउनु
त्यहाँ माधव आचार्य को भनेर त्यहाँ भनिदिन्छन् त्यहाँ।
यो हामी सबैको परम कर्तव्य बन्न गएको छ। यो ढिलो भयो। अब एक त स्वामीजीको छिटै वैकुण्ठवास भयो, जगद्गुरु पदमा स्वामीजीलाई अभिषेक गरियो 40 सालमा, 42 सालमा स्वामीजीको वैकुण्ठवास भइहाल्यो। त्यसो भएको हुनाले पनि यो अलिकति सेलाए जस्तो भएको। अर्को कुरा, स्वामीजीले आफ्नो प्रतिष्ठाको त्यति खास अपेक्षा राखिबक्सन्नथ्यो, निरपेक्ष भइबक्सन्थ्यो। त्यसो भएको हुनाले पनि यो अलिकति विलम्ब भएको छ। तर अब यो सुरु भयो, यसलाई हामीले अगाडि बढाउँ, यसलाई राम्रा प्रकारले अगाडि विकसित गराउँ, यही आफ्नो इच्छा छ। किनकि भक्तिं विहाय पदयोर्निजदेशिकस्य भक्ति प्रकर्षमपि ये भगवतेन्ते तेभ्यो रमा सहतर परमं पदं तत् दातुं न इच्छति न तेऽपि च तल्लभन्ते। यदि आचार्यका चरणारविन्दमा भक्ति गरिँदैन, आचार्यले गरेको उपकारको स्मरण गरिँदैन भने त्यस्ता जीवात्मालाई भगवानले स्वीकार गर्नुहुन्न।
भक्तिं विहाय पदयोर्निजदेशिका भक्ति प्रकर्षमपि भगवते भगवानमा जतिसुकै भक्ति गरे तापनि अपरम्पार धेरै धेरै कति हो कति भक्ति गर्छ भगवानका श्रीचरणमा, तर आचार्यले गरेको उपकारको स्मरण चाहिँ गर्दैन भने त्यस्ता व्यक्तिलाई भगवानले आफ्नो त्यो परम पद प्रदान गरिबक्सन्न। र अरू आचार्यको कृपा बिना अरू कुनै साधनद्वारा अरू कुनै उपायद्वारा कसैले पनि त्यो परम पद प्राप्त गर्न सक्दैनन्। त्यसो भएको हुनाले यो आचार्यको कृपा हाम्रा उपरमा भएकै छ। यो आचार्यले गरेको कृपाको माने निरन्तर स्मरण गर्नका लागि उहाँले गरेको उपकारको नित्य स्मरण हामीमा बनिरहोस् भइरहोस् भन्नका लागि यो स्थानको अलिकति हामीले विकास गर्नु, यसलाई उन्नत गराउनु, यो सबै हाम्रै कर्तव्य हो। त्यसो भएको यो कार्य सफल बनोस्। यसमा हामी सबै आफ्ना आफ्ना स्थानबाट आफ्ना आफ्ना योग्यता अनुसार आफ्ना आफ्नो सामर्थ्य अनुसार यस कार्यमा सबैबाट सहयोग पुगोस् भन्ने यही आफ्नो इच्छा, आफ्नो कामना यही नै रहेको छ। भन्दै भन्दै आफ्ना धेरै शब्दलाई नकोट्याइकन, धेरै विस्तार नगरिकन यतिमै यी आफ्ना दुई शब्दलाई म विश्राम दिन चाहेँ। जय श्रीमन नारायण।
कृपा प्राप्त भइरहेको छ र यस महान उद्देश्यलाई सफल बनाउनको लागि पनि स्वामीजीको कृपा र हामीलाई मार्गदर्शन प्राप्त हुनेछ। हामी स्वामीजीका श्री चरणमा निवेदन समेत गर्दछौँ र यसै क्षेत्रमा जगद्गुरुको उपाधिद्वारा विभूषित श्री स्वामीजी महाराज योगिराज श्रीकमलनयनाचार्य स्वामीजी महाराज आजीवन दुध मात्र सेवन गर्नुहुन्थ्यो, दुग्धधारी हुनुहुन्थ्यो र उहाँले जीवनभर अन्न सेवन गर्नु भएन र 117 वर्षसम्म उहाँ यस क्षेत्रमा आध्यात्मिक चिन्तन र धार्मिक जागरणको अभियानमा उहाँ लागिरहनुभयो र हामी सबैलाई एउटा सत्मार्गमा लाग्नको लागि प्रेरणा दिनुभएको छ। हामीले आज यहाँ स्वामीजीको पीठ स्थापित गर्न गइरहेका छौँ। यसमा हाम्रो धार्मिक व्यक्तित्व, यसै क्षेत्रको नगरपिता जो यस क्षेत्रमा लामो समयसम्म यसको विकास र वृद्धिको लागि उहाँबाट कार्य भएको छ। पक्कै पनि यस संस्थाको एउटा संरक्षकको रूपमा रहेर यसलाई वृद्धि र विकास गर्नको लागि हाम्रो आदरणीय आज विशिष्ट अतिथि, प्रमुख अतिथि द्वय नगर उपप्रमुख र प्रमुखज्यूबाट हामीले आशीर्वाद र सबै खालको सहयोग हामीलाई प्राप्त गर्नेछौँ। र हाम्रो मुख्य रूपमा मन्दिर प्रधानता भन्दा पनि यस क्षेत्रमा धेरै मन्दिरहरू छन् र यस क्षेत्रमा आउने भक्त भागवतहरू, भक्तजनहरूको लागि विश्राम स्थल जहाँ बस्नको लागि अतिथि सदनको अभाव छ र त्यो अतिथि सदन निर्माणलाई पहिलो प्राथमिकता राखेर हामीले काम गर्नेछौँ। नगरको गौरवको योजनाको रूपमा यसलाई हामीलाई चाहिँ साथ दिनुहुनको लागि समेत निवेदन गर्दै आफ्नो शुभकामना मन्तव्यको लागि म नगरपिता आदरणीय श्री मदन भक्त अधिकारीज्यूलाई म निवेदन गर्दछु।
हुनुभएको सम्पूर्ण सनातन हिन्दू धर्ममा आस्था राख्ने सम्पूर्ण दाजु तथा दिदीबहिनीहरू, आज मलाई पनि बोलाएर बडो सम्मानपूर्वक प्रमुख अतिथिको चाहिँ उपाधि प्रदान गर्नुभयो। यसको लागि म आयोजकलाई चाहिँ धन्यवाद दिन चाहन्छु। आज सनातन हिन्दू धर्मको लागि आफ्नो सम्पूर्ण योगदान पुर्याउनु हुने हाम्रा विद्वान गुरुवर्गहरू र विभिन्न समुदायका पीठाधीशज्यूहरू यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूलाई म आत्मीय नमन गर्न चाहन्छु। आज देशमा हिन्दुत्वको चाहिँ कुरा गर्दै गर्दा धेरै पछिमा मुलुकहरूले हाम्रो चाहिँ धर्मलाई नै नाश गर्ने किसिमको कुराहरू भइरहेको छ। त्यसलाई निमास गरेर हिन्दुत्व जगाउन पनि आज गुरुवर्गहरू लागिरहनु भएको छ। गैँडाकोटमा धेरै मठ मन्दिरहरू छन्, धेरै मठ मन्दिरहरू गैँडाकोटमा छन्, ती सबैमा हिन्दुत्वको जोगाउनको लागि कामहरू कार्यहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण गुरुवर्गहरूलाई नमन गर्न चाहन्छु कि आज नेपाल देशमा सनातन हिन्दूको लागि रक्षार्थका लागि आज उहाँहरूले चाहिँ जुन कामहरू गरिरहनु भएको छ, यसको लागि म आभार प्रकट गर्न चाहन्छु। हुन त म राजनीति गर्ने मान्छे भएको हुनाले, म धर्ममा पनि म त्यत्तिकै आस्था राख्ने मानिस भएको हुनाले म धेरै गैँडाकोटका मठ मन्दिरहरूलाई मैले निर्माण गर्ने चाहिँ संरक्षण गर्नेतर्फ म लागि परेको छु। र आज धेरै मठ मन्दिरहरूको संरक्षण गरेर सनातन हिन्दू धर्म जोगाउने काममा पनि म लागि परेको छु। त्यस कारणले गर्दा म हाम्रो यहाँ भएका चाहिँ मन्दिरहरूलाई के गर्नुपर्छ, कसरी गर्नुपर्छ र अब यहाँ आज आयो लक्ष्मीनारायण मन्दिरको विषयमा यहाँ चाहिँ कुराहरू आयो, सत्तल बनाउने कुराहरू आयो, यहाँ धेरै पाहुनाहरू आउनुहुन्छ, त्यसको उहाँहरूलाई चाहिँ त्यसो बस्ने बासको ठेगाना हुँदैन, त्यसको लागि पनि बासको ठेगानाको लागि पनि सत्तल निर्माण गर्ने कुराहरू यहाँ आइरहेको छ। त्यसले मैले के गर्न सक्छु, म यो लक्ष्मीनारायण मन्दिरको सत्तलको लागि मैले नगरपालिकाबाट के गर्न सक्छु, त्यो गर्नेतर्फ म अग्रसर हुनेछु भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र मैले त्यत्तिकै गर्नुपर्छ, त्यसको एस्टिमेट गर्नुपर्छ, एस्टिमेट गरेर के कति त्यसको लागत आउँछ त्यो म आफै यहाँ के अरे इन्जिनियरहरू पठाएर, प्राविधिक पठाएर म हाम्रो जगन्नाथजीसँग त्यसको चाहिँ समन्वय गरेर म चाहिँ त्यो इन्जिनियरहरू पठाउँछु। म त्यसको चाहिँ पठाएर कति चाहिँ लागत आउँछ त्यसको लागि म के गर्न सक्छु, म आफ्नो तर्फबाट गर्नेछु भन्ने चाहिँ कुरा राख्दै आज यस कार्यक्रमको सफलताको शुभकामना साथ मेरो आफ्नो दुई शब्द यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय श्रीमान नारायण।
धन्यवाद। यस गैंडाकोट नगरका नगरपिता आदरणीय श्री मदन भक्त अधिकारीज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। संस्थाको उत्तरोत्तर प्रगति र दिशानिर्देशको लागि उहाँबाट प्रतिबद्धता भएको छ। यसको लागि सबैलाई एकचोटि करतल ध्वनिद्वारा सम्मान गरिदिनु हुनको लागि म निवेदन गर्दछु। र यसैबीचमा मैले पूर्व जनप्रतिनिधि हामीलाई सहयोग गर्नुभएको छ, लायन्स क्लबको प्रतिनिधि समेत हुनुहुन्छ हरि ढकालज्यूलाई मैले देखेको छु। आसन ग्रहणको लागि म निवेदन गरेँ। यसैबीचमा अब स्वामीजीको यो चित्रपट छ र संस्थागत परिचय पनि झल्किने र स्वामीजीको यो दिव्य चाहिँ विग्रह चाहिँ मायाको चिनो भन्दा नि स्वामीजीको आशीर्वाद यसलाई चाहिँ प्रदान गरिदिनु हुन हाम्रो अतिथिज्यूहरूलाई प्रदान गरिदिनु हुन म अध्यक्ष स्वामीज्यूलाई अनुरोध गर्दछु।
कृपा भयो पितृमाथि तेस्रो चरणमा, कृपा भयो पितृमाथि।
अब यसपछि आजको 157औँ श्री जन्म नक्षत्रोत्सव 2082 श्री स्वामीजी महाराजको यो दिव्य पीठको समुद्घाटन कार्यक्रममा सबैप्रति आभार र धन्यवाद सहित यस कार्यक्रमको विशेष उद्देश्य सहित आफ्ना महनीय वाणीका साथमा यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आजको कार्यक्रमका अध्यक्ष श्री 1008 भागवताचार्य स्वामीजी महाराजमा म निवेदन गर्दै कार्यक्रम सञ्चालक यहाँ सञ्चालन गर्ने क्रममा तलमाथि भएर केही बिग्रेकोमा यहाँहरू सबैको माझमा स्वामीजी आचार्यज्यूहरूको माझमा म साष्टाङ्ग प्रणति गर्दै निवेदन गर्दै क्षमा चाहँदै म यहाँबाट पनि बिदा हुन्छु र कार्यक्रममा आफ्ना वाणीसहित यसलाई समापन गरिदिनु हुन अध्यक्ष स्वामीज्यूमा म निवेदन गर्दछु।
यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। यतिपतिपदभृङ्गं कौशिकाब्धि सचन्द्रं सठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतल समस्त वस्तु विलक्षण ज्ञानानन्दैक स्वरूप श्रीमन्नारायण प्रभुका चरणारविन्दमा साष्टाङ्ग प्रणति निवेदन गर्दै नेपाल देशीय आद्य जगद्गुरु श्री योगिराज स्वामीजी महाराजका पनि चरण कमलमा सतत वन्दन गर्दै आज यस अत्यन्त पावन कार्यक्रममा यो किनभने 157औँ श्री जन्मनक्षत्र महोत्सवको पावन अवसरमा आजको प्रमुख आतिथ्यको रूपमा यस नगरपालिकाका नगर प्रमुख नगरपिता र साथै श्री वैकुण्ठनाथ मन्दिरबाट पाल्नुहुने पीठाधिपति जगन्नाथाचार्य स्वामीजी महाराज र अन्य मठबाट पाल्नुहुने सबै मठाधिपति स्वामीजी महाराजहरू र टाढा टाढाबाट माताहरू, दिदीबहिनीहरू, दाजुभाइहरू आज यहाँ यस विशेष कार्यक्रममा पाल्नुभएको छ। यहाँहरू सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै स्वामीजी महाराज जो 2042 साल 2040 सालमा यसै स्थानमा स्वामीजीलाई जगद्गुरु पदवी प्राप्त भएको थियो। 2042 सालमा स्वामीजी महाराजले यस धराधामबाट वैकुण्ठ सवारी भयो। त्यस पछाडि स्वामीजी महाराजको जुन कृति हो त्यो अलिकति ओझेलमा पर्न गएको थियो र अब हामीले विचार गरेका छौँ स्वामीजी महाराजकै नामबाट हामीले स्वामीजी महाराजको माइधारमा एउटा विग्रह स्थापना गरेका छौँ, मन्दिर बनाएका छौँ। स्वामीजी महाराजको त्यो विग्रह स्थापना पश्चात हामीले त्यहाँ एउटा स्मृति ग्रन्थ योगिराज स्वामीजीको नामबाट स्मृति ग्रन्थ प्रकाशन भएको छ। त्यस स्मृति ग्रन्थमा धेरै विद्वानहरूले शुभकामना मन्तव्य यहाँ प्रकाश गर्नुभएको छ। जगन्नाथाचार्य स्वामीजीले पनि केही श्लोकहरू पठाउनु भएको थियो, त्यसलाई पनि हामीले प्रकाशन गरेका छौँ। यसै गरेर भारतबाट जति पनि जगद्गुरुहरू हुनुहुन्छ उहाँहरू सबैले स्वामीजीप्रति शुभकामना मङ्गलकामना व्यक्त गर्नुभएको छ। र यसपालि यो भाद्र महिनामा दुईटा आर्द्रा नक्षत्र परेको थियो। 3 गते पनि स्वामीजी महाराजको आर्द्रा नक्षत्र परेकोले गर्दाखेरि पूर्व सन्ध्यामा हामीले गैँडाकोटमा यो नक्षत्र महोत्सव मनाउने ठुलो सौभाग्य पायौँ। र फेरि अर्को अन्तिम समयमा भाद्र महिनाको 31 गते फेरि आर्द्रा नक्षत्र भएको कारणले गर्दाखेरि फेरि 31 गते नेपाल देशीय आद्य जगद्गुरु श्री योगिराज स्वामीजी महाराजको जो जहाँ आश्रम छ माइधारमा, त्यो माइधारमा हामीले फेरि त्यहाँ पनि भव्यताको साथमा स्वामीजी महाराजको 157औँ जन्म नक्षत्र महोत्सव मनाउने सङ्कल्प गरेका छौँ। प्रत्येक जन्म नक्षत्र महोत्सवमा हामीले एक एक आचार्यहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। र यसपटक चितवनबाट, लङ्गुबाट परम पूज्य प्रातस्मरणीय यहाँ श्री लक्ष्मी वैकुण्ठनाथ मन्दिरका पीठाधिपति अनन्त श्री विभूषण जगन्नाथाचार्य स्वामीजी महाराजलाई हामीले सम्मान गर्ने कार्यक्रम, उहाँलाई अभिनन्दन गर्ने कार्यक्रम रहेकोले गर्दाखेरि स्वामीजी महाराजलाई आज बिहान मात्रै उहाँलाई पत्र हस्तान्तरण गरिसकेका छौँ र स्वामीजी महाराजले अवश्य पनि त्यस कार्यक्रममा, त्यस पावन कार्यक्रममा आएर सम्मानित भइदिनु हुनको लागि पनि मैले यो आजको मञ्चबाटै आजको यस सभामा नै मैले स्वामीजीलाई निमन्त्रण गर्न बाध्यता भएँ र मैले निमन्त्रण गरेँ र स्वामीजी अवश्य पनि पर्दा आइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र वास्तवमा अब हामीलाई यस पीठबाट हामीले धेरैवटा कामहरू गर्नु छ। धेरै मठहरू बनेका छन्, मन्दिरहरू बनेका छन्, विद्यालयहरू बनेका छन्। अब हामीले चाहिँ के विचार गरेका छौँ भने मन्दिर पनि बनाउने, पीठ पनि स्थापना गर्ने, तर हामीले त्यहाँ चाहिँ अतिथि सदन अर्थात् अतिथिहरूलाई निवास गर्नको लागि विशेष भव्य रूपमा अतिथि सदन बनाउने एउटा योजना बनाएका छौँ। र स्वामीजी महाराजको भव्य रूपको एउटा स्तम्भ बनाउने, त्यहाँ स्वामीजीलाई स्थापना गर्ने र त्यहाँ अन्न क्षेत्र हामीले चाहिँ सबैलाई भोजन गर्नको लागि कहीँ पनि दुःख नहोस्, कसैले पनि भोजन गर्नको लागि अप्ठ्यारो नहोस् भनेर निःशुल्क रूपमा अन्न क्षेत्रलाई स्थापना गर्ने विश्वास विचार गरेका छौँ। भोलिका दिनमा कोही पनि भक्तहरू, कोही पनि यात्रीहरू भोकै बस्नुपर्ने भयो, राम्रो ठाउँ पाइएन भनेर कसैलाई पनि त्यो अप्ठ्यारो अवस्था नआओस् हामीसँग, किनभने दक्षिण भारतदेखि लिएर उत्तर भारतदेखि लिएर सबैतिरका जति पनि जगद्गुरुहरू हुनुहुन्छ, उहाँहरूका शिष्य प्रशिष्यहरू हुनुहुन्छ, सनातन वैदिक धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँहरूको आएर वासस्थान राम्रो किसिमको निवासस्थान नभएको कारणले गर्दाखेरि होटेलमा गएर बस्नुपर्ने अवस्था पनि उहाँहरूले निवेदन गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अबका दिनमा गोरखपुरबाट आउने यात्रीहरू यहाँबाट पोखरा जाँदाखेरि यहाँ निवास गरेर पोखरामा गएर पनि त्यहाँ निवास गर्ने स्थान हामीले भविष्यमा बनाउनेछौँ र मुक्तिनाथको यात्रा गरेर काठमाडौँ हुँदै फेरि जनकपुर माईधार हुँदै जाने त्यो प्रकारको हामीले निवेदन गरेका थियौँ। र आगामी दिनहरूमा भविष्यमा गएर अब हाम्रो किनभने नगरपिता यही हुनुहुन्छ, भोलिका दिनमा हामीले अत्यन्त सुविधाले युक्त भएका सबै कक्षहरूमा एसी रुमहरू बनेका सबै किसिमका त्यस्ता किसिमका हामीले कोठाहरू बनाउन सक्यौँ भने आश्रम चलाउनको लागि पनि गाह्रो हुँदैन। यदि कसैसँग पैसा छैन भने हल बनाइदिने, त्यो हलमा गद्दा लगाइदिने, तकिया लगाइदिने, त्यस पछाडि चन्दा दिने र त्यहाँ निःशुल्क रूपमा शयन गर्नको लागि पनि व्यवस्था गर्ने त्यो लक्ष्य लिएका छौँ। र हामीले एउटा योजना बनाएका छौँ, हाम्रो आफ्नो योजना। कस्तो योजना छ त भन्दाखेरि 1 लाख इन्टु 1008 सदस्य बनाउने, जसले गर्दाखेरि 10 करोड 8 लाख रुपियाँ पैसा आउँछ। त्यो पैसाबाट हामीले निर्माण गर्ने। यदि त्यस पैसाले हामीलाई पुग्न सकेन भने हाम्रो बिचमा नगरपिता हुनुहुन्छ, फेरि हाम्रो किनभने यहाँ प्रदेश सरकार हुनुहुन्छ, हामी त्यहाँ पनि जानेछौँ। 2083 साल वैशाख महिनाको 11 गतेदेखि 18 गतेसम्म लक्ष्मीनारायण मन्दिरमा संप्रोक्षण महोत्सव अर्थात् प्राण प्रतिष्ठा महोत्सवको कार्यक्रम राखेका छौँ। त्यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि हामी 10 गते फेरि हामी कान्छी जाँदैछौँ। उहाँबाट सबै प्रकारका विग्रहहरू आदि लिएर आएर त्यसलाई व्यवस्थापन गर्ने कार्यमा हामी जुटिरहेका छौँ। र आज भगवानको ठुलो सौभाग्य, योगिराज स्वामीजीको बडो ठुलो सौभाग्य, आज किनभने समुद्घाटन कार्यक्रम र स्वामीजी महाराजको 157औँ जो जन्म नक्षत्र महोत्सवमा यहाँहरू सबैजना आइदिनु भयो, सबैजना पालिदिनु भयो, सबैजनाले सहयोग गरिदिनु भयो। आज विशेष खुसीको कुरा, हाम्रो नगरपिता उपप्रमुखज्यू, नगर प्रमुखज्यू आज हाम्रो कार्यभरि बसेर के रहेछ त कार्यक्रम, के के गर्नुहुँदो रहेछ, कस्तो कस्तो कार्यक्रम गर्नुहुँदो रहेछ भनेर अत्यन्त ध्यानपूर्वक, श्रद्धापूर्वक, भावनापूर्वक बसिदिनु भएको छ। फेरि मेरो त सम्बन्धीबाट मामा पनि पर्नुभयो, किनभने अधिकारी भएको नाताले गर्दा म अधिकारीको भान्जो, उहाँ अधिकारी भएकोले गर्दाखेरि अब मलाई यहाँ आउँदा कुनै डर भएन। कुनै आश्रममा बस्न पाइएन भने सिधै मामाको घरमा गाडी लिएर जाने, कहीँ बस्ने, प्रसादको पनि झन्झट भएन। अब भान्जाको काम अवश्य मामाले गरिदिनुहुन्छ भन्ने मैले ठानेको छु। तसर्थ म नगर प्रमुखज्यूलाई पनि आभार व्यक्त गर्दै, उपप्रमुखज्यूलाई पनि आभार व्यक्त गर्दै, परम पूज्य स्वामीजीहरूलाई पनि आभार व्यक्त गर्दै आज आइदिनु भयो, शोभायात्रामा सरिक भइदिनु भयो, सबैजनालाई साथ दिनुभयो। तसर्थ यहाँहरू सबैलाई म हृदयदेखि नै आभार व्यक्त गर्दै सबैको जीवनमा आनन्द होस्, सबैमा मङ्गल होस्, सबैमा सद्भावना प्राप्त होस्। हामी सबै मिलेर राष्ट्रको लागि, सम्प्रदायको लागि, सनातन वैदिक धर्मको लागि जे केही गर्नुपर्ने अवस्था छ भने हामी अवश्य पनि गर्नेछौँ। कुनै मठ मन्दिरहरूमा अब अत्यन्त अप्ठ्यारो अवस्था आएको छ भने त्यसलाई पनि माथि लैजानको लागि हामीले सक्ने अवश्य पनि हामी काम गर्नेछौँ। र विभिन्न ठाउँमा मठ मन्दिरहरू चल्न गाह्रो भएको छ भने त्यहाँ अक्षय कोषको व्यवस्था गर्ने, अन्नक्षेत्र आदिहरूको व्यवस्था गरिदिने त्यो कामहरूमा पनि हामीले हात अगाडि बढाएका छौँ। तसर्थ यहाँहरू कसैलाई अप्ठ्यारो परेको छ भने सम्पर्क गरिदिनु होला, सम्पर्क बनाउनु होला। हामी ती मठहरूलाई, मन्दिरहरूलाई केही अप्ठ्यारो परेको अवस्था छ भने त्यहाँ पनि गएर हाम्रो आफ्नो सम्झेर हामी अगाडि बढेर त्यहाँसम्म 7 दिनसम्म निःशुल्क रूपमा रहेर केही पनि नदिकन ती मठहरूलाई, मन्दिरलाई पनि अगाडि बढाउने हामीले यो सङ्कल्प लिएका छौँ। र हामीले अधिराज्यभरि रहेका जति पनि मठहरू छन्, मन्दिरहरू छन्, गुरुकुलहरू छन्, काहीँ केही अप्ठ्यारो पर्ने अवस्था आयो भने हामीले एउटा ट्रस्टी बनाएका छौँ, जगद्गुरु योगिराज स्मृति ट्रस्ट भनेर ट्रस्टी बनाएका छौँ। त्यो ट्रस्टबाट पनि हामीले ती सबै जहाँ जहाँ अभावहरू खड्किएका छन् भने त्यहाँ केही मात्रामा गएर हामीले त्यसलाई सजिलो बनाइदिने कामहरू पनि हामीले अवश्य गर्ने यस्तो विचार गरेका छौँ। र माईधारमा हामीले एउटा छाता सङ्गठन तयारी गरेर जति पनि स्वामीजीका मठहरू छन्, मन्दिरहरू छन्, तिनीहरूलाई क्रमशः अगाडि बढाउँदै लिएर जाने सङ्कल्प गरेका छौँ। तसर्थ हाम्रा यी सबै कामहरू भगवान्ले अवश्य परिपूर्ण गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। अहिले भर्खरै पनि माईधारमा हामीले 21 करोडको जो लक्ष्मीनारायण देवदेश निर्माण गरेर सम्पन्न हुने अवस्था आएको छ। मैले त्यो ब्यानर अर्थात् त्यो च्यादरमा सबै नक्साङ्कनहरू सबै छन्, यहाँले अवश्य पनि हेरिदिनु हुनेछ। र त्यो कार्यक्रमको संयोजक पनि म आफै भएर ती कार्यक्रमलाई थालेको आज 3 वर्ष भयो, तर भगवानको कृपाले सबै परिपूर्ण हुन गइरहेका छन्। तसर्थ हामीले श्रद्धाद्वारा, भक्तिद्वारा, मनद्वारा हामीले जे पनि कार्य गर्दछौँ भने अवश्य भगवान्ले पुरा गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। यही पूर्ण विश्वासका साथ यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै अब म सबैलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै आइदिनु भयो, धन्यवाद व्यक्त गर्दै आफ्ना वाणीलाई यहीँ अन्त्य गर्न चाहन्छु। भन्नुहोस् श्री लक्ष्मी नारायण भगवानको। आज एकादशी पनि हो, एउटा नाम सङ्कीर्तन गरौँ। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण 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 नारायण।
कृपा भयो पितृमाथि तेस्रो चरणमा यसपालि त भक्त वत्सल कृष्णजीका रूपमा दर्शन दिन सबैलाई सर्वसुलभ रूपमा। लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमा अस्मद आचार्य पर्यन्तां वन्दे गुरु परम्परा। यति पदि पद भृङ्गं कौशिकाब्धिश्च चन्द्रं सठरि पुमत सत्तं वादिसिंहर्य भक्तं कमलनयनमार्या नन्तवर्यैक शिष्यं सकल बुध वरिष्ठं योगिराजं भजामि, योगिराजं।